अब यसको लागि के हुन्छ भने गीतकार सङ्घले मात्रै पहल गरेर पुग्दैन क्या। नेपाल सरकारले पनि गीतकार सङ्घको आवाजलाई ठिक छ भन्ने हिसाब किताबले परिपत्र गरिदियो भने चाहिँ त्यो इफेक्टिभ हुन्छ। अब गीतकार सङ्घ भने एउटा संस्थाले मात्रै गरेर त्यसको इफेक्टिभ चाहिँ हुँदैन। अब जस्तै भनौँ न, अब साङ्गीतिक सङ्घको म चाहिँ आजीवन सदस्य छु। अब त साङ्गीतिक सङ्घमा के कस्तो भएको छ, न साधारण सभामा बोलाउँछ न के कुनै मिटिङमा बोलाउँछ, मनमोजी छ उनीहरूको। कि त उजुरी गर्नु पर्यो। जीवन एउटा कागजको टुक्रो, छिनमै त्यो भस्म हुन्छ, अँध्यारोमा हिँड्न सक उज्यालो बाटो अनिकेत छ। कोसिस गरी हिम्मत लगाए काँडा पनि त फुल बन्छ, भएकै सिप बाजी नलाए सत्य पनि कतै भुल बन्छ।
त्यो पहिला पहिला चाहिँ यो कविताहरू चाहिँ त्यो पढ्ने गर्नुहुन्थ्यो होइन पाठकहरूले, अहिले चाहिँ त्यसमा कमी आएको हो।
संस्कार त्यसै चाहिन्छ भन्ने चाणक्यले के भन्छ? चाणक्यको तपाईँको नीतिमा के भनेको छ भने चाहे गरिबै होस्, स्वास्नी बिहा गर्दाखेरि गरिबै किन नहोस्, तर संस्कारीको छोरी बिहा गर भने।
स्वागत छ हजुरलाई।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
म रिटायर पछि लेखनतर्फै मेरो चाहिँ बढी समय खर्च हुन्छ।
हजुर, कहाँ काम गर्नुहुन्थ्यो?
पहिला नेपाल सरकारको नोकरी गर्थेँ।
हजुर हजुर, अब रिटायर लाइफ बिताइरहनु भएको छ होइन?
रिटायर्ड लाइफ बिताइरहेको छु।
धेरै जसो अब लेखन कार्यमै बितिरहेछ समय।
हो।
हजुर, हजुरको परिचय अलिकति दिनु न हाम्रो दर्शकहरूलाई, हेरिरहनेहरूलाई।
मेरो परिचय भन्नाले मेरो नाम रविन्द्र आशिष् शैली।
हजुर
मेरो खास घर चाहिँ बनेपा तीनधारा हो, काभ्रे पलाञ्चोक जिल्ला। अहिले चाहिँ कोटेश्वरमा बस्छु म।
हजुर
म चाहिँ साहित्यतर्फ विभिन्न विधाहरूभन्दा पनि सबभन्दा बढी चाहिँ मेरो गीततर्फ नै छ। मेरो 3टा एल्बमहरू निस्किसकेका छ।
हजुर
अनि मैले गजल सङ्ग्रह एउटा निकालिसकेँ, माया महल भन्ने, अनि हिँडिरहेका आँखाहरू कविता सङ्ग्रह, अनि आजको आकाश भनेर हामी 5जना कविहरू मिलेर संयुक्त कविता सङ्ग्रह चाहिँ हामीले निकालेका छौँ।
हजुर
3 पटक निकालेँ होइन।
हजुर।
अब फेरि मैले एउटा खण्डकाव्य लेख्ने तर्खरमा लागेको छु, आधी जति सकिया छ, अब पुरा भएको छैन। म अलिअलि लघुकथामा पनि मेरो कलम चल्छ, लेख्छु कहिलेकाहीँ रहर लाग्यो भने होइन। अरू त त्यस्तै हो, गतिविधि चाहिँ मेरो साहित्यतर्फ नै छ। सामाजिक कार्यहरू म लायन्समा जोडिएको छु र सामाजिक कार्यहरू पनि अलिअलि गर्छु। बाल सारथी भन्ने एउटा केटाकेटीहरूको स्कुल छ, त्यहाँ पनि म इन्भल्भ छु। समय बिताउने एउटा माध्यम चाहिँ ती कुराहरू नै भइरहेछ
जो समय रमाइलो गरी बितिरहेछ।
अहिलेसम्मलाई।
हजुर हजुर। गीती एल्बम 3वटा निकालिसक्नुभयो होइन? निकालिसक्नुभयो। पहिलो गीती एल्बम निकाल्दाखेरिको अनुभव अलिकति बताइदिनु न।
खास चाहिँ म लेख्न त धेरै अगाडि लेख्थेँ। म चाहिँ कलेजको टाइमदेखि नै गीतहरू लेख्ने हो म। तर मैले कहिले पनि एक दुईचोटि रेडियो नेपालमा प्रयास गरेका थिएँ, त्यहाँ धेरै सोर्स होइन, म लेखक त्यो गीतहरू गाउन दिन लाग्यो भन्ने प्रयास गरेका थिएँ, तर त्यहाँ त धेरै सोर्स नचिनेको मान्छे नभएको नहुने भएर एक दुईपटक ट्राई गरेँ, त्यसपछि मैले छोडिदिएँ होइन, छोडेँ।
भोइस टेस्टको लागि लेख्ने
अनि लेख्न चाहिँ
त्यो आफ्नो गीत गाउन लगाउनलाई पनि मान्छे चाहिने, भन्छन् गर्नुपर्ने।
एकदम त्यहाँ भन्छन् गर्नु नभए त्यो पास हुँदैन त्यहाँ।
ए
त्यस्तो पहिला चाहिँ सिस्टम त्यस्तो थियो, गीत पनि पास हुनु पर्थ्यो, दर्ता गरेर पास गर्नु पर्थ्यो।
ए
अब हाम्रो गीतहरू दर्ता पनि गर्दैन क्या, त्यसैले गर्दाखेरि त्यो त्यतिखेर अब मान्छे चिन्या पनि थिएन, चाकरी पनि गरिएन होइन। अनि भइगयो भनेर छोडिदिएँ, तर मैले लेख्न चाहिँ छोडिएन। अनि त्यसो गर्दा गर्दै एउटा नवनारीको सम्पादक जानुका ढकाल भन्नेसँग भेट भयो, उहाँसँग भेट भयो, श्रीमान श्रीमतीसँग। अनि मैले गीत लेखिरहेको देखेपछि उहाँले भन्नुभयो, तपाईँ यस्तो राम्रो गीतहरू लेख्नुहुन्छ, एउटा एल्बम निकाल्नुहोस्, रेकर्ड गर्नुहोस् भन्ने कुराहरू आयो। अनि गीत निकाले, गीत लेखेर मात्रै भएन, त्यसलाई चाहिँ एउटा ऊ पनि ऐतिहासिक पनि बनाउनुपर्छ भन्ने कुरा आएपछि मैले चाहिँ ल त ल त्यसो भए के गर्ने त भन्दाखेरि म सङ्गीतकार मै हुँ, म सङ्गीत राख्छु, तपाईँ गीत लेख्नुहोस् भन्ने कुरा आयो होइन।
हो।
त्यो विनोद पछाइ उहाँको श्रीमान। अनि मैले चाहिँ ल त ल भनेर मैले त्यो बेला मायाले बोलाउँछ भाग 1 चाहिँ मैले निकालेँ। त्यसमा 7वटा गीतहरू मेरो थियो। अनि एउटा चाहिँ त्यतिखेर अब लैलैमा भनौँ न, लैलैमा चाहिँ एउटा ऊ पनि निकालेँ भिडियो, गीती भिडियो।
भिजुलाइज।
त्यसमा केकी अधिकारी हिरोइनले अभिनय गरेको छ, त्यो निकालेँ।
हजुर।
अनि त्यसपछि दुईवटा अर्को निकालेँ मैले। तर अब गाह्रो चाहिँ गाह्रो हुँदो रहेछ, यो एल्बम चाहिँ निकाल्यो तर रिटर्न चाहिँ के पनि छैन होइन।
हाम्रोमा यही समस्या यही है, लगानी नउठ्ने समस्या के।
सरी।
त्यसलाई चाहिँ कसरी हजुरको विचारमा होइन, यसलाई व्यावसायिक किसिमले कसरी अघि बढ्न सकिन्छ होला?
अब यो कस्तो छ भने यसमा चाहिँ धेरै कुराहरू छन् होइन।
उम्, उम्,
अब मान्छेहरूले चाहिँ त्यो गीतहरूलाई अब भनौँ न एउटै नाम, पहिला हामीले एउटा उदाहरण दिन्छु म तपाईँलाई।
उम्,
अमिताभ बच्चन भन्ने जुन कलाकार आयो, सुरु सुरुमा आउँदाखेरि हामीलाई नाम लिन पनि गाह्रो थियो होइन।
हजुर। अँ, अँ, लामो नाम भनेर अँ,
अब यो कति लामो नाम भने होइन, पछि त्यो जिब्रोमा झुन्डियो।
अँ,
यो गीतहरू पनि यस्तै हो। गीतहरू पनि कस्तो भने एकचोटि सुन्यो, दुईचोटि सुन्यो, तिन चारचोटि सुन्यो भने त्यो गीत चाहिँ जिब्रोमा झुन्डिन्छ। तर हामी कहाँ त्यो ट्रेन्ड छैन।
उम्,
यो गीत बजायो एकचोटि, त्यसपछि गयो, सक्यो होइन। अब त्यो गीतलाई रिपिटेडली बजाइदियो कसैले भने त्यो चाहिँ गीतले ठाउँ पाउँछ, नत्र भने ठाउँ पाउँदैन।
उम्,
अहिले चाहिँ फेरि कस्तो छ भने एउटा माहौल यस्तो छ, मोनिटाइज गर्ने के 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 भनिरहेछन् के होइन।
हो,
अब त्यस्तो त्यस्तो भइरहेछ। अब गर्नेले पैसा दिएर पनि गरिरहेछन् होइन। तर मैले चाहिँ गरिनँ अहिलेसम्म। जति सुन्ने हो सुन्ने होस्, जति गर्ने हो अब पब्लिकली सुन्नेले त्यही अनुसार प्रतिक्रिया गर्यो भने ठिकै छ।
उम्,
त यो कुरामा चाहिँ हाम्रो पनि कमजोरी छ क्या। गीत सुन्छौँ, लाइक पनि गर्दैनौँ,
उम्, हो त्यो पनि हो हो हो।
कमेन्ट गर्ने त अर्कै कुरा हो कि, गीत चाहिँ सुन्छ फेरि लाइक पनि गर्दैन क्या।
उम्,
म कति फेसबुकमा कति गीतहरू राख्छु, मेरो पुरानो गीतहरू पनि राख्छु के, हेर्छन् लाइक गर्दैन
उम्। होइन, फेसबुकमा त त्यस्तै हो होइन, मान्छेहरू हेर्छन्, लाइक गर्दैन, मन परेको भए पनि नपरेको भए पनि हेऱ्यो।
होइन।
अझ कोही कोहीले त त्यो टाइटल मात्रै हेरेर होइन, ए यसको रहेछ भनेर सुन्दा पनि सुन्दैन कि, त्यस्तो छ।
सुन्दैन, आफ्नो ग्रुपको भए सुन्छ, नत्र भए सुन्दैन क्या।
ओ।
त्यो ट्रेन्ड बसिसकेको छ हामी कहाँ।
उम्,
हामी कहाँ चाहिँ कस्तो भने मेरो मात्रै महत्त्व छ, अरू केही पनि होइन भन्ने धारणा छ।
उम्,
तर त्यसले त्यो कुरा बुझ्दैन कि जब अरूलाई चाहिँ महत्त्व दिँदैन भने आफूलाई पनि अरूले महत्त्व दिँदैन भन्ने कुरा उसले बुझ्दैन क्या यी कुराहरू।
हुँदैन। हो हो हो।
किनभने त्यो ट्रेन्ड बस्नुभयो, गीत सुन्ने सुनाउने होइन, अर्कालाई पनि लाइक कमेन्ट गरिदिने, आफूले पनि गर्ने, त्यो ट्रेन्ड चाहिँ हुनुपर्छ क्या। अनि मात्रै त्यो डेभलपमेन्ट।
होइन, आजकल फेरि छुट्टै किसिमको गीतको ट्रेन्ड भइरहेछ नि, त्यो हजुरले पनि याद गर्नुभयो होला होइन?
अब त्यो भनेको क्षणिक हो होइन।
अँ, अँ,
अब दुई चार दिन चल्छ होइन।
हो,
त्यो अब युवा पिँढीहरूमा त्यो चाहिँ धेरै जसो त्यस्तो गीतहरू धेरै चाहिँ चलिरहेछ।
अँ,
अब 4-5 दिन भए हुन्छ हुँदैन, मिलियनको भ्यू भइसकेको हुन्छ होइन।
भइसक्छ, हो हो।
अब खोइ अब त्यो के कसरी भयो, साँच्चै हेऱ्यो कि हेरेन त्यो पनि भन्न गाह्रो होइन।
अँ,
नेपालीहरू त्यस्तो हेर्ने खालको नेपालीहरू छैनन्। अब हेर्नेले पनि कति रिपिटेडली हेर्ला होइन।
अँ,
अब मिलियन भ्युज भइसक्छ के।
हुन्छ, हो।
अब गीत सुन्दाखेरि वास्तवमा त्यो केही पनि हुँदैन त्यसमा
साँच्चीको अब हजुर त गीतकार होइन, गीतकारको हिसाबले हेर्दाखेरि आजकलको गीतहरू नि कस्तो लाग्छ हजुरलाई चाहिँ?
होइन। यस्तो छ
चलिरहेको, आजकल चलिरहेको गीतहरू छ नि।
होइन, गीतहरू यस्तो छ। म त भन्छु नि अहिलेका गीतहरू, म आफू पनि गीत लेख्ने भएको हुनाले म चाहिँ के भन्छु भने मेरो गीत पनि पुरानो गीतको दाँजोमा केही पनि होइन।
हजुर हजुर। उहुँ।
पुरानो गीतको महत्त्व जति छ अहिले त्यति छैन। पहिला थोरै सङ्गीत थियो तैपनि त्यो कर्णप्रिय थियो। अहिले सङ्गीत त्यत्रो छ है सङ्गीत, तर त्यो कर्णप्रियहरू छैन होइन।
अहिलेसम्म है, अहिलेसम्म चल्छ। अँ, हो हो, अँ,
त्यस कारण होला दुई चारवटा गीत चाहिँ राम्रा पनि छन्, नभए होइनन्, तर चाहिँ 90% गीतहरू चाहिँ छैन।
उहुँ,
त्यस्तो किसिमको छैन। खालि त्यो एउटा आफूले नामको रेकर्ड राख्ने भन्ने हिसाब किताबले मात्रै त्यो गीत चाहिँ रेकर्ड गर्छन् के। अनि जे शब्द राखे पनि हुन्छ। अब शब्द पनि कस्ता कस्ता छन्, कस्तो कस्तो छन्, सुन्नुभएकै होला है।
हो हो
अब त्यस्ता गीतहरू पनि भ्युज चाहिँ माथि गएको छ।
हो
अब हाम्रो गीत जाँदैन, के गर्ने,
है, विडम्बना यो चाहिँ विडम्बनै भन्नुपर्छ यसलाई चाहिँ।
विडम्बना, एकदमै विडम्बना।
हो, हजुरले गीतहरू मिडियामा दिनु हुँदाखेरि होइन, मिडियाले बजाउँछ गीतहरू बजाउँदाखेरि रोयल्टी हजुरलाई आउँछ कि आउँदैन?
अहँ, अहिलेसम्म मैले रोयल्टी दुई पैसा पनि ल्याएको छैन होइन। अब कसले बजाए पनि थाहा छैन। अब त्यो हाम्रो एउटा गीतकारहरूको एउटा सङ्घ छ, गीतकार सङ्घ भन्ने, उसले चाहिँ त्यसको लागि पहल चाहिँ गरिरहेछन्। अब रेडियोहरूमा गीत गाउँदाखेरि, एफएमहरूमा गीत गाउँदाखेरि होइन, त्यसको रोयल्टी आउनको लागि प्रोसेसहरू चाहिँ उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ।
हो, अस्ति पद्मावती आन्टीसँग कुरा हुँदाखेरि पनि उहाँको पनि लघु कथा लेख्नुहुन्छ नि त, उहाँको अब कोर्स बुकमा छ, उहाँले पनि रोयल्टी अहिलेसम्म पाएको छैन भन्नुभएको थियो कि।
अँ अँ अँ
अनि मैले उति बेला पनि कुरा उठाएको थिएँ कि यो साहित्य क्षेत्रबाटै कुनै पहल हुनुपर्छ कि त्यो गर्नुपर्ने हो कि भनेर के।
होइन, साहित्यिक कथाहरूको बारेमा चाहिँ त्यो त कस्तो हुन्छ भन्दाखेरि त्यो पब्लिक जसले पब्लिस गर्छ, पब्लिकेसनले नै त्यो ह्यान्डल गर्यो भने त्यसको पैसा चाहिँ आउँछ होइन। अब हामीले कथा लेख्यो, किताब निकाल्यो, जस्तै भने मैले कविता सङ्ग्रह निकालेँ, गजल निकालेँ,
होइन, उहाँको चाहिँ कोर्स बुकमा थियो कि, कोर्स बुकमा राख्नु भएको थियो त्यो बच्चाहरूलाई पढाउने।
कोर्समा राख्दाखेरि त अब उहाँसँग स्वीकृति त लिएको हुन्छ।
स्वीकृति पनि लिएन रे।
ल, त्यस्तो त कहाँ हुन्छ र?
स्वीकृति नलिकन अनि अब रोयल्टी दिन त कुरै छोडो, स्वीकृति पनि लिएन बहिनी मेरो भन्दै हुनुहुन्थ्यो।
त्यो त दाबी चल्छ नि, स्वीकृति नलिकन गऱ्यो भने चाहिँ त्यो त मिल्दैन नि त।
अँ अँ त्यो त्यो
स्वीकृति लिनको लागि चाहिँ मैले यति मलाई पैसा दियो भने म राख्न दिन्छु, राख्न दिन्न भन्न त पाएँ नि। सोध्दै नसोचेपछि सकिहाल्यो नि होइन, नत्र
त्यही त। अँ त्यही, अब हजुर पनि अब साहित्य क्षेत्रमा लागिरहनु भएको वर्षौँ भइसक्यो होइन, अब साहित्य क्षेत्रबाटै पहल गर्ने हो कि यस्तो कुराहरूमा नि?
भइसक्यो भइसक्यो।
अब जस्तै गीतको रोयल्टी लिने भयो होइन, अब कोर्स बुकमा त्यो साहित्यको लघुकथाहरू, कविता, मुक्तकहरू कति अहिले राखेको छ नि त, त्यसको रोयल्टी लिनको लागि चाहिँ के गर्नुपर्छ होला?
त्यो त अब भने नि कोर्स बुकहरू बनाउँदाखेरि जसले कोर्स बुक डिजाइन गरे हो त्यसले नै दिनुपर्छ रोयल्टी चाहिँ।
उहुँ, उम्,
जस्तै हामी किताबहरू निकाल्दाखेरि पब्लिकेसनले दिन्छ नि हामीलाई रोयल्टी, ल यति पर्सेन्ट भनेर दिन्छन्।
उम्, उहुँ, उम्,
साझाले त अहिले भनौँ न, साझाको तपाईँको किताब छाप्नु पऱ्यो भने लगभग 50% उनीहरूले
दिन्छ लिन्छ अनि हामीलाई अँ
लिन्छ र 50% हामीले दिएपछि 50%मा उनीहरूले छापिदिन्छ क्या।
अँ
त्यस्तो पनि सुनेको छु मैले, हो होइन थाहा छैन, मैले मेरो त साझाबाट छापेको छैन होइन।
अँ उम्, उहुँ,
तर हामी गीतकार सङ्घले चाहिँ प्रयास चाहिँ गरिरहेछ होइन।
उम्। के कस्तो प्रयास गरिरहेछ भन्नु मिल्छ अलि?
अब होइन, अब जस्तै भनौँ न, बसहरूमा गीत गाउँछन्, गीत गाउन दिन्छन् होइन, गिटार बज्छ, गाडीमा बज्छ आदि इत्यादि, होटेलहरूमा बज्छ होइन।
अँ अँ उम्,
अनि त्यसपछि आएर रेस्टुरेन्टहरूमा बज्छ, जस्तै अब फङ्सनहरू कार्यक्रमहरूमा बस्छ होइन, भोजहरूमा बस्छ।
उम्, उम्,
यी सबैहरूमा चाहिँ हामीलाई रोयल्टी चाहिन्छ भनेर चाहिँ गीतकार सङ्घले चाहिँ भनिरहेछन्।
उम्,
त्यसको लागि प्रोसेस पनि चालिरहेछन्।
उम्,
कतिपय ठाउँमा त अब बसवालाहरूले यातायात व्यवसायी सङ्घसँग सम्झौता गरेर त्यो चाहिँ रोयल्टी दुई चार ठाउँबाट आयो पनि जस्तो छ, खै के हो थाहा छैन मलाई, राम्रोसँग थाहा छैन त्यो, तर प्रोसेस चाहिँ भइरहेछ।
उम्, उम्। भनेपछि भविष्य आशा गरौँ होइन, भविष्यमा हुन्छ भन्ने आशा छ।
आशा भविष्यमा होला।
हुन्छ होला त्यो चाहिँ आशा।
यसको लागि के हुन्छ भने गीतकार सङ्घले मात्रै पहल गरेर पुग्दैन क्या।
उम्, हो
नेपाल सरकारले पनि गीतकार सङ्घको आवाजलाई ठिक छ भन्ने हिसाब किताबले परिपत्र गरिदियो भने चाहिँ त्यो इफेक्टिभ हुन्छ।
हो हो अँ,
अब गीतकार सङ्घ भने एउटा संस्थाले मात्रै गरेर त्यसको इफेक्टिभ चाहिँ हुँदैन, मतलब राख्दैन नि मान्छेले होइन।
उम्, हजुर।
मैले त अझै के भनेको थिएँ भने गीतकार सङ्घलाई गीतकारको रोयल्टी, अब गीतकार सङ्घको आफ्नो फन्डिङ पनि चाहियो नि त होइन।
अँ,
अब विदेशमा गीत गाउन जानेहरूलाई होइन, मैले त के भने हामीले स्वीकृति, मैले विदेशमा गीत गाउने हो भने गीत यो गीत गाउँछु भन्ने निवेदन दिएर स्वीकृति लिएर मात्रै पठाउनुपर्छ, अनि आफूले दस्तुर लिनुपर्छ, यस्तो सिस्टम बनाउनु पर्यो भनेर पनि भन्या हो।
उम्, उम्,
खोइ तर गरेको छैन त्यो
गीत चले पनि गीतकार चाहिँ ओझेलमा पर्ने है, गायक चाहिँ माथि, सङ्गीतकार र गीतकार ओझेलमा पर्ने।
एकदम। अब गायकहरूलाई हामीले पैसा दिनुपर्छ उल्टा, होइन?
उम्, उम्,
तर गीतकारको नाम हुँदैन।
उम्।
जस्तै अब तपाईँ एफएममा गीत बज्छ, रेडियोमा बज्छ, गीतकारको नाउँ भन्दैन, सङ्गीतकारको नाउँ पनि भन्दैन, गायकको मात्रै।
भन्दैन, गायकको नाम मात्रै भन्छ। त्यही यसलाई चाहिँ अलिकति व्यवस्थापन गर्दै लानुपर्ने होइन?
मैले त्यो पनि गीतकार सङ्घमा मैले कुरा उठाएको थिएँ, भनेको थिएँ, उनीहरूले पनि त्यसमा पनि कुरा उठाएको छ। पहिला पहिला हामी सानो सानो हुँदाखेरि पुराना गीतहरू सुन्दाखेरि, निर्मलाहरू सुन्दाखेरि गीतकार सङ्गीतकार सबैको नाउँ भन्थ्यो क्या, अहिले चाहिँ भन्दैन।
हो हो हो। अँ। अहिले फेरि यो रिमिक्स गीत गाउने भनेर चलन आइरहेको छ नि त, त्यसमा पनि त्यो रिमिक्स गाउनेहरूले पनि त्यो पहिला गाइरहेको गायकको नाम पनि नभन्दो रहेछ है।
हो त, सुकिर पनि लिँदो रहेछ, गायकको नाम मारेर सुकिर पनि लिँदैन, रिमिक्स गीत बनाइ
त्यस्तो त्यस्तो त्यसरी गर्नेहरूलाई त्यो पाइरेसीको त्यो के भन्छ?
होइन। त्यो त आवाज उठायो भने त कारबाही त गर्न पाइन्छ, नभएको छ।
अँ अँ हो अँ
अहिले प्रतिलिपि अधिकारको चाहिँ नियमहरू बनिसकेको छ, अफिस भइसकेको छ, होइन?
अँ अँ
कसैले कपी गर्यो, प्रतिलिपि गर्यो भने स्वीकृति बिना गर्न चाहिँ पाइँदैन, तर उजुर गर्नेले गर्नु पर्यो,
उम्, उम्, गर्नु पर्यो त्यही त है।
गरेन भने त्यसको केही अर्थ लाग्दैन।
त्यही आजकल फेरि उजुरी पनि नगरिदिने क्या, सुन्यो होइन, ए यो त पहिलाको गीत हो यस्तो भन्यो, चुप लाएर बसिदिने होइन।
हो
कसैले त्यो उजुरी गर्नुपर्छ है भन्ने भनेर समेत नभन्ने क्या, त्यस्तो ट्रेन्ड बसेछ।
होइन, फेरि यस्तो छ, अब उजुरी गरेर पनि के गर्नु भन्ने हुन्छ कि, अब के गर्नु, त्यो प्रोसेस गाह्रो छ नि त। उजुरी गरेर पनि त्यो सबै उ गर्दाखेरि त्यसैमा बिजी हुनुपर्छ, त्यो झन्झट कसले लिन्छ, झन्झट कसले लिने भने लिँदैन नि।
पैसा खर्च हुन्छ फेरि होइन। अँ।
त्यो भएर पनि हो मान्छेहरूले त्यति इन्ट्रेस्ट चाहिँ लिएको छैन।
उहुँ,
तर जे भए पनि तपाईँको यो गीतहरूमा चाहिँ सङ्गीतकार गीतकारहरूको नाम चाहिँ ओझेल चाहिँ ओझेल भएको छ, भन्दैन।
उहुँ।
अब स्टेजमा हाम्रै गीत गाएर चाहिँ स्टेजमा उफ्रिरहेको हुन्छ, भन्दैन।
गीतकारको नाम भन्दैन है, सङ्गीतकारको पनि भन्दैन।
गीतकार सङ्गीतकार पनि भन्दैन,
अँ अँ
होइन? अब त्यो गीतले उफ्रिरहेछ, कसको गीत कसको गीत के थाहा, त्यस्तो क्या। त्यस कारणले अब यो सिस्टम बसाल्ने भनेको कुनै पनि कुराको सिस्टम बसाल्नु आफैबाट सुरु गर्नुपर्छ, होइन?
अँ
अब जस्तै गीतकार सङ्घ, सङ्गीतकार सङ्घ, प्रस्तोता सङ्घ भनेको एक आपसको ऊ हो नि त, होइन?
हो हो।
तर अब तैपनि उनीहरूको बिचमै समन्वय छैन, सबै आफ्ना आफ्ना टहराएका छन्, गाह्रो हुन्छ
मेलमिलाप छैन, छैन त्यही। त्यो भएपछि गाह्रो हुने। हजुरले अघि भने जस्तै सबै म भन्ने घमण्डले गर्दाखेरि है।
एकदम एकदम। अब जस्तै भनौँ न, अब साङ्गीतिक सङ्घको म चाहिँ आजीवन सदस्य छु।
हजुर।
अब त साङ्गीतिक सङ्घमा के कस्तो भएको छ, न साधारण सभामा बोलाउँछ, न के कुनै मिटिङमा बोलाउँछ, मनमोजी छ उनीहरूको।
उम्,
कि त उजुरी गर्नु पर्यो।
उम्,
नेपाल साङ्गीतिक सङ्घ भन्ने त्यो त पुरानो हो नि, त्यसको आजीवन सदस्य भएर के गर्नु?
हो।
अब उनीहरूले मनमोजी चलाइरहेछ।
यो आजकलको सङ्घ संस्थाहरू पनि मैले देखेको नि, वर्षको एकचोटि पिकनिक गर्यो होइन, एकचोटि साधारण सभा गर्यो, त्यति। अरू खासै प्रोग्राम गरे जस्तो चाहिँ लाग्दैन मलाई।
गर्न त गरिरहेछ, टाइम टाइममा गरिरहेछ। यो सङ्गीतकार सङ्घ होइन, प्रस्तोता सङ्घ, यो गीतकार सङ्घले चाहिँ टाइम टाइममा गरिरहेछ, गरेर चाहिँ गरिरहेछ।
उहुँ, उहुँ। जे होस् न, यो यसलाई चाहिँ अलिकति व्यवस्थापन गरेर लाने होइन, गायकहरूलाई सङ्गीतकारहरूलाई अलिकति सहज तरिकाले रोयल्टी दिने भनौँ न, त्यस्तो हिसाबले चाहिँ गएको देखिँदैन भनेको।
होइन, त्यो रोयल्टी सङ्घ भन्ने छ एउटा, नेपाल रोयल्टी सङ्घ भन्ने त छ, नभएको होइन, पहिला थिएन होइन।
उम्, उम्,
त्यो सङ्घले चाहिँ उठाएर वर्ष वर्षमा रोयल्टी पनि वितरण त गर्छन्, नगर्ने होइन, गरिरहेछन्।
उम्।
तर अब त्यो प्रोसेसहरू के के हो थाहा छैन मलाई।
हजुरले चाहिँ पाउनु भएको छैन कुनै पनि गीतको?
म लिन पनि गएको छैन, मैले इन्ट्रेस्टै राखेको छैन कि।
अँ। होइन, त्यो त लिन जाने भन्दा पनि फेरि पनि जसले बजाएको उनीहरूले खबर गर्नुपर्ने हो नि त।
खबर गर्नुपर्ने हो, उनीहरूले खबर गर्नुपर्ने हो, होइन।
अँ।
अब साधारण सभामा बोलाउँछन्, बोलाउनु चाहिँ अब बोलाए पनि अब कमसेकम ठेगाना छ, फोन छ होइन, बोलाए हुन्थ्यो, खोइ बोलाउँदैन, चासो पनि लिएन क्या, त्यस्तो छ,
उम्, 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 अँ। गाह्रो है।
गाह्रो छ।
त्यही त।
त्यही। अब साहित्य हजुरले साहित्य लेखन सुरु चाहिँ कहिलेदेखि गर्नुभयो?
धेरै अगाडि म त स्कुल जीवनदेखि नै लेख्थेँ।
ए,
बिजुली भन्ने एउटा कविता लेखेको थिएँ सुरुमा स्कुलमा।
कति क्लास हुँदाखेरि लेख्नु?
म त्यतिखेर 9 कक्षा होला, 9-10 कक्षा त्यस्तै होला। अनि त्यसपछि मैले कलेजमा पनि, कलेज पढ्दाखेरि पनि लेखेँ।
कोही गुरु हुनुहुन्थ्यो सिकाउने कि आफै सिक्नुभयो?
म सिकाउने गुरु थिएन, म चाहिँ सिद्धिचरण श्रेष्ठ होइन, उहाँबाट लक्ष्मीप्रसाद देवकोटा, अमृता प्रितम इन्डियाको होइन, यिनीहरूबाट प्रभावित चाहिँ छु।
हजुर हजुर।
सिकाउने चाहिँ कोही छैन।
उहाँहरूको कविता पढेर सिक्नुभयो?
पढ्थेँ कविताहरू पढेर अनि अलिकति आफूले पनि अभ्यास त गर्नु पऱ्यो नि, त्यसरी चाहिँ लेख्न थालेँ।
अब सुरुमा फर्स्ट लेख्दाखेरि होइन, यो कविता भनेर बुझेर लेख्नुभयो अथवा नबुझिकनै लेख्नुभयो?
होइन, अब यस्तो छ, मैले यसो जस्तै जीवन भन्ने मैले एउटा कविता लेखेको थिएँ। त्यो जीवनको हाम्रो जुन क्रियाकलाप हो त्यसलाई हेरेर मैले लेखेको हो होइन। जीवन एउटा कागजको टुक्रो, छिनमै त्यो भस्म हुन्छ, अँध्यारोमै हिँड्न सक उज्यालो बाटो अनि देख्छ, कोसिस गरी हिम्मत लगाए काँडा पनि त फुल बुन्छ, भएकै सिप बाजी नलाए सत्य पनि कतै भुल भन्छ भनेर मैले एउटा लेखेको थिएँ। त्यसमा काभ्रे व्यापीमा दोस्रो पनि भएको थिएँ म। कलेज पढ्दाखेरिको कुरा हो यो चाहिँ।
ए,
लेखा जीवन जगतसँग त्यही त हो नि, हामी कविता लेख्ने भनेको तपाईँको हेरेर भोगेर होइन लेख्ने त हो नि।
हो, समाजको होइन, समाजको गतिविधिहरू हेरेर देखेर लेख्ने हो, हुन त त्यस्तै हो।
गतिविधि हेरेर लेख्ने हो, त्यसैको आधारमा लेख्ने हो, त्यही हिसाबमा लेखिरहेको छु म।
अब हजुरको पालामा फ्यामिली इन्भाइरोमेन्ट चाहिँ कस्तो थियो? हजुरले अब लेख्न सुरु गरेपछि पहिला पहिला त ए यो लेखेर केही हुँदैन भन्ने खाल टाइपको हुन्छ नि त फ्यामिलीमा पनि, हजुरलाई त्यस्तो बाधा अडचन त्यस्तो केही थियो?
बाधा अडचन छैन, म लेख्थेँ, भन्न त भन्थेँ के लेख्ने के यसमा मात्रै ध्यान दिएको भनेर भन्छन्, भन्न त तै पनि म त लेख्छु। मेरो फ्यामिलीमा सायद लेख्ने मै होला पहिलो,
ए,
अरू छैन। मेरो काकातर्फ छ, तर हाम्रो फ्यामिलीमा चाहिँ मै हो साहित्यमा इन्ट्रेस्ट भएको चाहिँ।
भनेपछि फ्यामिलीबाट कुनै बाधा अडचन थिएन, हजुरलाई सजिलै थियो होइन?
छैन छैन छैन।
ए, कलेजमा अनि कम्पिटिसनहरूमा पनि भाग लिनुहुन्थ्यो?
म कलेजहरूमा त त्यस्तो फङ्सनै हुँदैन, कविता प्रतियोगिता साहित्यिक प्रतियोगिता त्यस्तो कहाँ हुन्छ, अहिले जस्तो हुँदैन नि, पहिला थिएन केही, त्यस्तो थिएन।
अनि प्रकाशित कुन पहिलो कविता प्रकाशित कति सालमा भयो?
प्रकाश मेरो आजको आकाश भन्ने 2042 सालमा
42 सालमा। ए,
प्रकाशित भयो। हामी पाँचजना मिलेर लेखेको थिएँ, प्रहलाद पोखरेल होइन, जीवराज घिमिरे, आरके धर्मस्थली, राजेन्द्र प्रसाद अधिकारी भन्ने हामी पाँचजना साथीहरू मिलेर आजको आकाश भनेर हामीले निकालेका थियौँ।
आफै आफू ग्रुप बनाएरै निकाल्नुभयो?
ग्रुप बनाएर निकालेको,
पत्रिका निकाल्नुभयो?
पत्रिका होइन किताब,
किताब निकाल्नु, ए संयुक्त सङ्ग्रह निकाल्नुभयो
संयुक्त सङ्ग्रह निकाले। सायद नेपालमा पहिलो संयुक्त सङ्ग्रह निकाल्ने हामी नै होला जस्तो लाग्छ, 42 सालमा हामी नै होला जस्तो लाग्छ पहिलो।
42 सालमा भन्नुभयो होइन?
पहिला संयुक्त कविता सङ्ग्रह निकाल्ने चलन थिएन, अनि हामी पछि चाहिँ 5-7 जना मान्छेले त्यस्तो निकाले।
त्यति पहिला त त्यो कविताहरू लेखेपछि पत्रिकामा गोरखापत्रमा छापिन्थ्यो होइन?
पत्र पत्रिकाहरूमा छापिन्थ्यो।
त्यसो गर्थ्यो, छापिन्थ्यो। संयुक्त सङ्ग्रह निकालेको चाहिँ हजुरहरूले भयो होइन उसो भए?
सायद मेरो विचारमा पहिल्यै हुनुपर्छ। अनि त्यसपछि चाहिँ अरूहरूले निकाल्दै गए, कति कति धेरैले निकाले। त्यसपछि चाहिँ 4-5 जनाले निकालेको मलाई थाहा छ होइन। तर पहिलो चाहिँ ट्रेन चाहिँ हामीबाट सुरु भएको चाहिँ हो।
सुरुमा कविता लेख्नुभयो होइन, त्यसपछि अनि मुक्तक लेख्नुभयो। विविध विविध विधामा कलम चलाउनुहुन्छ हजुरले होइन?
म अब
कविता, मुक्तक, गजल, गीत भयो होइन? कुन चाहिँ सजिलो लेख्न चाहिँ?
यसो छ, यो लेख्न कुन सजिलो भन्ने चाहिँ होइन।
होइन, आफूले भावले व्यक्त गर्दाखेरि जुन चाहिँ बढी आफूलाई ऊ हुन्छ त्यो चाहिँ लेख्ने हो।
हो हो।
मलाई चाहिँ लेख्न सजिलो चाहिँ गीतै लाग्छ, गीतै लेख्छु म, सजिलो होइन।
कवितापछि गीत लेख्न थाल्नुभयो कि सुरुमा गीत लेख्नुभयो?
गीतपछि कविता, सुरुमा
अँ अँ
गीत लेखेर मैले कविता सुरु गरेँ। अनि मुक्तक लेखा त धेरै भएको छैन, मुक्तकको चलन चल्ती पनि अलि हामी कहाँ काठमाडौँतिर आएको, पोखरातिर चाहिँ थियो क्यारे होइन, काठमाडौँतिर अलिक कमै छ नि।
उम्, उम्, उम्।
अनि मुक्तक मैले सुरु गरेको कति भयो र, 5-7 वर्ष, 5-6 वर्ष भयो होला।
ए ए। त्यो पहिला पहिला चाहिँ यो कविताहरू चाहिँ त्यो पढ्ने गर्नुहुन्थ्यो होइन पाठकहरूले, अहिले चाहिँ त्यसमा कमी आएको हो।
एकदमै हो। अब ट्रेन्ड कस्तो पनि भयो भने हामी विमोचन गर्छौँ। पहिला पहिला त विमोचन गरेका किताबहरू बाहिर राखेर बिक्रीमा राख्थे, लान्थे पनि।
उम्, उम्,
अब अहिले त बिक्रीमा राख्यो भने कसैले लान पनि लाउँदैनन्, अब फ्री डिस्ट्रिब्युसन गर्ने चलन आइसक्यो, नत्र खेर जान्छ।
उम्। किनभने भने म सानो हुँदाखेरि हाम्रो बुवाको चाहिँ त्यो पत्रिका पसल थियो क्या, अनि त्यो बुकहरू बेच्ने त्यो सबै थियो। हामी सानो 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 छँदाखेरि जान्थ्यौँ पसलमा होइन, धेरै बिक्री हुन्थ्यो क्या अहिलेको दाँजोमा होइन, धेरै बिक्री हुन्थ्यो।
हो हो
र मैले आफैले अनुभव गरेको चिज नि, अब हजुरले पनि त्यो अनुभव गरेको हुनसक्छ भनेर चाहिँ मैले सोधिहालेको।
हो एकदम।
त्यो चाहिँ कसरी भयो होला? पाठकमा पढ्ने इच्छा कम भएर जानु भनेको त।
यो यस्तो भयो, यो कस्तो भयो भने अब साहित्यमा सबैले प्रवेश पनि गरे होइन।
उम्, उम्,
प्रवेश गरिसकेपछि कस्तो भयो भने ग्रुपिजम सुरु पनि भयो होइन।
उम्,
आफ्ना ग्रुपको मान्छेहरूको भन्ने हेर्ने किनेर पनि अरूहरूको मतलब नराख्ने के होइन।
उम्, उम्,
त्यो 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 किसिमको ट्रेन्ड चाहिँ बढ्यो क्या अहिले
उम्,
एकदम। त्यसैले गर्दाखेरि अब रुचि दियो भनौँ भने दिएको देखिँदैन, दिएको छैन भने आफ्नो ग्रुपको चाहिँ हेर्छन् फेरि, त्यस्तो चलन छ।
उम्,
तपाईँलाई थाहा छँदैछ नि। अब तपाईँ फेसबुकमा पनि लाइक कमेन्ट हेर्नुहोस् न, आफ्नै ग्रुपको मात्रै हुन्छ, अरूबाट लाइक कमेन्ट हुँदैन।
हो। फेसबुकमा त त्यो गिभ एन्ड टेक हुँदो रहेछ।
गिभ एन्ड टेकै हुन्छ के।
अँ,
अब तपाईँ 2 दिन चाहिँ लाइक कमेन्ट नगर्नुहोस्, उताबाट पनि गर्दैन, त्यस्तो छ क्या।
हो हो हो।
यो हामी नेपालीहरू खोइ के भएर गएको हो थाहा छैन, त्यस्तो भइसक्यो
मपाई त बेसी भयो होला है।
धेरै नै धेरै नै धेरै।
अँ,
अब भन्नु चाकरीकै भरमा मान्छेहरू अब हिजो मात्रै निस्किया मान्छेहरू अहिले चाहिँ मञ्चमा गएर बस्न थालिसके,
हो हो हो।
हो कि होइन भन्नु त। अब वरिष्ठ कहलाइसके, चाकरीकै भरमा
कि त पैसा बाँड्नु पर्यो कि त चाप्लुसी चाकरी गर्नु पर्यो।
चाकरी गर्नु पर्यो।
त्यो दुवै नगर्नेहरू चाहिँ पछि पर्ने भयो है।
बरु पछि परे परोस्, म त त्यो चाकरी गर्ने यस्तो यस्तो चाहिँ मबाट चाहिँ हुँदैन, म त गर्न जान्न पनि जान्दिनँ, गर्न पनि गर्दिनँ।
उम्, उम्। एकल कविता निकाल्नु भएको छ?
त्यो हेरिरहेको आँखाहरू छ नि, एकल कविता होइन हो त्यो।
हजुर। त्यो त्यो त्यो
हामीले चाहिँ त्यो उसमा गएर रारामा गएर विमोचन गरेको,
ए।
रारामा गएर हामी विमोचन गरेँ। हामी चारजना साथीहरू मिलेर रारा गएँ, त्यहीँ विमोचन गर्ने भन्ने भयो, सबैले त्यहीँ गरियो क्या।
अँ अँ उम्, उम्, अँ, हजुर हजुर।
जस्तै अब विष्णु थापा बिछोड है, अनि रुद्र अधिकारी, अनि लव खड्का, अनि म, हामी चारजनाले त्यहाँ गएर चाहिँ विमोचन गरेका थियौँ।
उम्, खड्का। उम्।
ऐतिहासिक त्यहाँ ऐतिहासिक बनाएको थिएँ।
कति रमाइलो पनि भयो होला रारा त ठाउँ त एकदमै रमाइलो ठाउँ।
अब एकदम एकदम रमाइलो,
उम्। साँच्चै मिठो अनुभव बटुलेर आउनुभयो होला त्यहाँ गएर है।
एकदम त्यो स्वर्गै हो नि, त्यो त स्वर्गै हो।
अँ।
तर अब म्यानेजमेन्ट चाहिँ छैन त्यहाँ, म्यानेजमेन्ट चाहिँ देखिनँ मैले।
उम्, उम्,
अब जस्तै हामी जाँदाखेरि अब पुरा चौर छ, पानी पऱ्यो भने कहाँ बस्ने भन्ने ठाउँ पनि छैन क्या।
उम्, उम्।
त्यो चाहिँ व्यवस्था गर्नुपर्ने, त्यो चाहिँ छैन।
रारा पहिला जस्तै छ कि अलि विकसित भयो कि उस्तै छ?
अब पहिला म गएको छैन।
होइन, पहिला हामीले सुनेको हो नि त एकदम विकट गाउँ भनेर होइन।
विकट त विकट, अब सुगम त भइसक्यो होइन, गाडी गयो होइन, मान्छेहरू पिकनिक भनेर रारा जान थाले होइन।
उम्, उम्, उम्,
अब त्यो पहिला पहिला नोमिनल मान्छेहरू मात्रै जान्थे, अहिले चाहिँ धेरै मान्छेहरू जान थाले कि रारा भनेर।
उम्।
किनभने त्यो सडकको सुविधाले गर्दाखेरि होइन त्यो गयो कि
हो हो हो। अब हजुर त साहित्यमा कति भयो? 4 दशक भयो होला?
भयो, भएको छैन, चार लगभग भयो भनौँ साहित्यतिर
भयो होला है। 4 दशकमा अब धेरै अब अध्ययन पनि गर्नुभयो होला होइन?
अलिअलि।
त्यही पुस्तकहरू चाहिँ बढी हजुरले पढेको होला नि त, बढी मन परेको पुस्तक केही छ त्यस्तो हजुरले पढेको मध्येमा?
मैले त्यही त मैले चाहिँ मलाई त्यो भूपी शेरचनको हामी भन्ने कविता मनपर्छ होइन, हामी फगत पाइतला हौँ भनेर त्यो छ।
उहुँ, उम्, उहुँ,
अनि त्यसपछि सिद्धिचरण श्रेष्ठको छ बा त्यो बा तिमीसँग बासँग पैसा छैन भन्ने होइन, त्यो एउटा किताब छ।
उहुँ, हो,
अनि त्यसपछि आएर लक्ष्मीप्रसाद देवकोटाको चाहिँ पागल भन्ने, यी कविताहरू चाहिँ मलाई एकदम मनपर्छ क्या,
उहुँ,
पढ्छु तिनीहरू।
अँ। हजुरले अनि पहिलो कृति निकालिसकेपछि होइन, पछि त्यसपछि चाहिँ आफ्नो लेखन कार्यमा कुनै चेन्जेस आएको अनुभव भयो भनौँ त्यसले?
त्यो त भइहाल्छ नि, त्यो हुनु हुन्छ त्यो।
उम्,
अब मैले पहिला सुरु सुरुमा लेखेका कविताहरू अहिले हेऱ्यो भने मन पर्दैन, त्यसमा काटछाँट त गर्नै पर्छ क्या, त्यो त हुँदो रहेछ क्या।
अँ, अँ, उम्,
अब गीतहरू भयो, कविताहरू भयो, यिनीहरूले पहिले लेखेर अहिले लेखेको भने फरक चाहिँ आउँछ, त्यो चेन्ज चाहिँ हुँदो रहेछ मैले अनुभव गरेको चाहिँ।
उम्। आफैमा त्यो आफैमा चेन्ज भएर जाने रहेछ होइन लेख्दा लेख्दै चाहिँ।
अब त्यसै भन्नु पर्यो, अब आफैलाई चित्त नबुझेपछि त त्यही भन्नु पर्यो नि।
उम्। लेख्दाखेरि चाहिँ कस्तो खालको कस्तो विषयवस्तुमा हजुरलाई बढी लेख्न मनपर्छ?
मलाई त धेरै जसो भनौँ न अब प्रेमकै बारेमा लेख्छु म त, बिछोड र मिलनको क्या,
उम्, उम्, उम्,
त्योभन्दा पनि बिछोडमा बढी लेख्छु म होइन। त्यो गीतहरू साधारणतया चाहिँ मिलनको भन्दा बिछोडको गीतहरू अलि मर्मस्पर्शी हुन्छ नि, मान्छेलाई छुन्छ नि त्यसले गर्दा त्यतातिर नै म दुइटै लेख्छु लेख्नु त, तर कलम चाहिँ धेरै जसो त्यस्तोमा जान्छ मेरो।
उम्, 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 उम्। त्यही हजुरलाई बिछोडको लेख्छु भन्नुभयो होइन, यो साहित्य लेखनीमा चाहिँ प्रायः जसो अलि दुखी मनहरू मात्रै हुन्छ भनेर चाहिँ सुनेको छु मैले, कतिको सत्य हो?
अब यसो छ, यो कस्तो हुन्छ, म बालककाल स्कुलदेखि नै लागेको हुनाले त्यो दुखी भएर लागेको त होइन त्यो, किनभने स्कुलको जीवन भने त एकदम फ्री जीवन थाहा छँदैछ होइन।
होइन होइन, त्यो त होइन। उम्, उम्, उम्,
त्यो एउटा इन्ट्रेस्ट पनि हो, पहिलेदेखिको एउटा ऊ पनि हो होइन।
उम्, उम्,
अनि पछि चाहिँ हुँदै गइसकेपछि युवा अवस्थामा जुन किसिमको एउटा स्टेज आउँछ, अब मिलन बिछोड यस्ता यस्ताहरू हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति लेख्ने चाहिँ क्रम चाहिँ त्यसले अलिकति बढाएको चाहिँ हो।
उम्, उम्,
पहिला अलिकति स्लो हुन्थ्यो भने त्यसले चाहिँ अलिकति बढाएको चाहिँ हो, त्यो चाहिँ हुँदो रहेछ क्या।
उम्,
कलेज जीवन होइन, युवा जीवनमा ती भोगाइहरू होइन, ती कुराहरूले गर्दाखेरि सुतिरहेका चाहिँ जाँगरहरू पनि पलाएर लेखिन्छ।
उम्, उम्। अलिकति युवा अवस्थाको कुरा गरौँ त, अब कस्तो हुनुहुन्थ्यो युवा बेलामा हजुर चाहिँ?
म त चञ्चलै थिएँ, म चञ्चल थिएँ।
उम्। घरबाट कति कुटाइ खानुभयो कि भएन?
कुटाइ त खाइहालिन्छ, नखाने कुरै छैन, कुटाइ त खाइन्छ।
बदमासी धेरै गर्नुहुन्थ्यो उसो भए?
बदमासी त त्यस्तो गरिनँ होइन।
उम्,
अब बदमासी भनेको त्यही हो, त्यो ढिस्कोहरूबाट हाम फाल्ने, त्यो पहिला पहिला चलन छ नि त्यस्तो, अनि कुद्ने होइन।
उम्, उम्, उम्,
अनि अब कसैले मलाई चाहिँ हेप्न खोज्यो भने म नडब्ने होइन।
उम्,
अब त्यस्तो हुन्छ, कोही कोही हेप्न आउँछ नि, म चाहिँ त्यो हेप्न चाहिँ दिन्न क्या।
अँ, अँ,
त्यो मेरो सबभन्दा कमजोरी चाहिँ त्यही हो, कसैले हेप्यो भने म सहन चाहिँ सक्दिनँ।
उम्।
अनि त्यसपछि चाहिँ अनि झगडा हुन्छ, भएपछि अनि
कमजोरी भन्छ त त्यसलाई त कमजोरी भन्न मिल्दैन कि अलिकति? त्यो त साहसी भयो नि त्यो त।
अब खै अब यो आध्यात्मिक हिसाब किताबले त के छ भने अरूले जे गरे पनि त्यो आफू नगर्नु भन्छ, किनभने त्यो गर्यो भने चाहिँ तिमी अरूकै देखासिकीमा लागेको हुन्छ त्यो भनेर भनेको छ के।
उम्, उम्, उम्।
जस्तै तपाईँ मसँग रिसायो भने, उल्टो म रिसायो भने तपाईँको इसारा अनुसार म चलेको हुन्छ अरे कि त्यो आध्यात्मिक हिसाब किताबले।
आध्यात्म अनुसार चाहिँ यस्तो। अँ,
यो चाहिँ रजनीशले पनि भनेको छ, अनि बुद्धले पनि भनेको छ।
उम्, उम्,
कसैले तिमीलाई नराम्रो कुरा गर्यो भने त्यसलाई तिमीले रिटर्न गर्यो भने त्यसको मतलब चाहिँ उसले तिमीलाई चाहिँ युज गरे हो भन्ने कुरा चाहिँ थाहा पाउनु भन्छ।
युज गरिरहेछ भन्ने छ। उम्,
त्यस कारणले म अब त धेरै फरक परिसक्यो होइन। म आध्यात्मिकतिर पनि मेरो झुकाव छ, म आध्यात्मिक ध्यानहरू पनि गर्छु होइन, आध्यात्मिकतिर पनि गर्छु। तर साधारणतया चाहिँ पहिलेभन्दा धेरै धेरै चाहिँ फरक हो।
उम्,
म रिसहरू कन्ट्रोल गर्ने होइन, अनि अरूले त्यस हेपे पनि मैले के ठान्छु भने यसको चाहिँ संस्कारै यस्तै रहेछ
उम्,
भनेर मैले चाहिँ त्यो जवाब चाहिँ दिन्न। अझ त्यो डेभलप भएको छ होइन। अब आफ्नो संस्कार अनुसार गर्ने हो भने को मान्छे कस्तो छ भनेको देखाउने त उसको व्यवहारले हो नि त होइन,
उम्, अँ। बैगुनलाई गुणले मार्ने भने जस्तै हो।
व्यवहारले हो नि।
उम्,
तर अब वास्तवमा भन्ने हो भने अहिले त्यो पनि कहाँ युज चाहिँ हुँदैन, किनभने मान्छेले के ठान्छ भने कमजोरी ठान्छ, ए यो त एकदम
उम्, उम्। आजकल त फेरि जहाँ पनि बोल्नै पर्ने होइन?
बोल्नै पर्ने, बोलेको पिठो पनि बिक्छ, नबोल्नेको पनि के चामल बिक्दैन भने जस्तो हो होइन।
हो, बिग्दैन भने उखानै छ। हो, हो।
अब हेप्यो भने त चुप लाएर बस्यो भने यो कमजोर रहेछ भनेर भोलि झन् झन् हेप्न थाल्छन्, त्यो पनि ट्रेन्ड छ होइन।
उम्, हो, हो।
अब तैपनि मैले चाहिँ म जुनसुकै कुरा पनि म दुई पटकसम्म सहन्छु, तिन पटक भयो भने मात्रै म रिटर्न गर्छु।
उम्। साहित्यमा हजुरले अघि भन्नुभयो ग्रुपिजम छ होइन, त्यो छ। अनि अब साहित्यिक प्रोग्रामहरू जाँदाखेरि पनि म पनि देख्छु त्यस्तो ग्रुपिजम छ, हेप्ने भयो, त्यो भयो। अब अनुजहरूलाई भनौँ न कम उमेरकोहरूलाई ए तिमी जति राम्रो लेखे पनि होइन के लेख्ने हो र भने जस्तो भन्ने होइन है।
ताली बजाउनेमै फरक छ, उसको ग्रुपको मान्छेले उसले भाटो ताली बजाउँछ, अरूको ग्रुप भने ताली नै आउँदैन। याद गर्नुभएको छ कि छैन?
मैले गराएको छु त्यो प्रोग्रामहरूमा जाँदाखेरि चाहिँ।
हो, त्यो पनि छ क्या।
हो,
अब त्यसले गर्दाखेरि हामी के भन्ने होइन।
त्यो
अब साहित्य क्षेत्र चाहिँ फोहोरी चाहिँ फोहोरी भइसक्यो, खतम छ, काम छैन।
आफ्नो मान्छे जहाँ पनि होइन, आफ्नो मान्छे राख्ने त्यो सम्मानहरू गर्दाखेरि पनि त्यस्तै देखाएको छु मैले होइन।
त्यस्तै त्यस्तै सम्मान पनि त्यही, आफ्नो ग्रुप उसले एकचोटि दियो, त्यसको बदलामा अर्कोले दियो, कि त पैसा दियो अनि पाऊ।
उम्, उम्,
अब मैले जस्तै गीतहरूमा म चाहिँ गीत के के एवार्ड भन्छ नि, पहिला सुरु सुरुमा मैले एवार्डमा भाग लिएको थिएँ कि फर्मसम पनि भर्थेँ।
उम्,
अनि पछि एकचोटि चाहिँ मलाई मेरो टप 5मा मेरो गीत आयो।
हजुर।
अनि मेरो गीत आइसकेपछि टप 5मा गीत आइसकेपछि मलाई चाहिँ सहयोगको कुराहरू आयो।
उम्,
सहयोग दिएको भए म टप 1 हुन्थेँ होइन, मैले गरिनँ, म यसमा गर्दिनँ, म यस्तोमा म गर्दिनँ भने।
उम्, उम्,
अब ट्रेनै बसिरहेको रहेछ त्यो होइन।
उम्,
अब धेरै एवार्डहरू फङ्सनहरू छ, त्यो त ट्रेनै छ, त्यस कारणले मलाई इन्ट्रेस्ट पनि छैन होइन।
उम्,
अब त्यो त्यस्तो कि म आफैलाई ग्लानी, मैले पैसा दिएर एवार्ड लिँदाखेरि त्यो आफैलाई ग्लानी हुन्छ क्या, हो कि होइन भन्नुहोस् त।
अँ, हो, हो।
मैले पैसा दिएर सम्मान लिने, पैसा दिएर एवार्ड लिने भयो भने अब आफूलाई आफूले ग्लानी हुने गरी किन लिने, त्यो चाहन्न म।
तर आजकल त ट्रेन्डै त्यस्तो छ है साहित्य क्षेत्रमा।
भइसक्यो तर म चाहन्न।
अँ।
म कुनै पनि प्रतियोगितामा भाग पनि लिन्न। एउटा भाग लिने भनेको प्रज्ञा भवनको एउटा अनि गीतकार सङ्घको, यही दुईटामा।
प्रज्ञा भवनमा पनि त्यस्तै हुन्छ भन्छ त।
पहिला त थिएन, अहिले त्यो सुन्छु।
उम्, उम्।
कविता पाठ गरिरहेको हुन्छ, ल यो फर्स्ट यो सेकेन्ड भनिसकेको हुन्छ,
त्यो पाठ गर्नुभन्दा अघि नै छिनोफानो हुन्छ भन्छ है।
छिनोफानो भइसक्छ। त्यो चाहिँ जुन निर्णायक कमिटी हो नि, तिनीहरूलाई आफ्नो मान्छेहरूलाई सेलेक्सन गर्छन्।
अँ,
त्यस्तो पनि सुनियो के, अब कति सही थाहा छैन होइन, तर चाहिँ हो जस्तो चाहिँ लाग्छ कुरा सुन्दा चाहिँ।
हो। उम्। साहित्य क्षेत्रलाई अलिकति व्यावसायिक गरेर लान सकिन्छ कि हजुरलाई कस्तो लाग्छ? जे होस् अब भनौँ न, अब हजुरले गीत एल्बम निकाल्नुभयो होइन, कविता सङ्ग्रह निकाल्नुभयो, लगानी त गयो नि, त्यो लगानी उठाउनु पर्छ जस्तो लाग्छ कि लाग्दैन?
किन नलाग्नु नि, लाग्नु त लाग्छ नि, लागेर के गर्नु, उठ्दैन नि, लगाएर के गर्ने लगाएर
त्यो उठ्दैन होइन, लगानी उठ्दैन। त्यसको लागि चाहिँ कस्तो पहल गर्नुपर्छ होला? हजुर त अब यत्रो वर्ष साहित्य क्षेत्रमा लाग्नु।
होइन। यस्तो छ अब यो यसको लागि चाहिँ कस्तो भने हाम्रो पब्लिक क्षेत्रबाट गरेर केही पनि हुँदैन। हेर्नुहोस् होइन, यसको लागि सरकारी क्षेत्रै लाग्नु।
उम्,
जस्तै भनौँ न, प्रज्ञा भवनले कुनै लेखकले कुनै किताब निकालेको छ भने आर्थिक सहयोग अलिकति दिने त्यो सिस्टम हुनुपर्छ नि त, अनि प्रोत्साहन हुन्छ नि। त्यो पनि एउटा लेखकको एउटा सम्मान हो नि त्यो, चाहे जतिसुकै होस् के, किताब निकाल्नु अगाडि दर्ता गराउने, दर्ता गराइसकेपछि ल किताब निकाले बापत यति भनेर, चाहे जतिसुकै होस् के, त्यो ठुलो एमाउन्टै हुनुपर्छ भन्ने छैन।
हो हो हो।
एउटा लेखकलाई एउटा सम्मान चाहिँ गरे, जस्तै प्रज्ञा सरकारको भने त प्रज्ञा भवन त हो नि, अब साहित्य क्षेत्र भने प्रज्ञा भवनले हेर्ने नै हो नि होइन।
हो हो हो।
त्यो एउटा सिस्टम चाहिँ बसाल्नुपर्छ, कमसेकम लेखकहरूलाई एउटा प्रोत्साहन हुन्छ, ए मेरो नलेख बिक्री के किताबै बिक्री नभए पनि प्रज्ञा भवनबाट यस्तो पाएको थिएँ भन्ने एउटा हौसला त हुन्छ त।
हो।
त्यो ट्रेन्ड छैन क्या।
अब हजुर पनि विभिन्न साहित्यिक संस्थामा आबद्ध हुनुहुन्छ होइन?
हुन्छ,
साहित्यिक संस्थामा त्यस्तो कुरा हुँदैन यस्तो खालको चाहिँ, अब साहित्य क्षेत्रलाई चाहिँ अलिकति व्यावसायिकतिर लगाउँ भन्ने खालको
अब हुन त हुन्छ नि, भएर के गर्नु,
कुरामा मात्रै सीमित भयो।
कुरा मात्रै सीमित हुन्छ, हुन त हुन्छ त।
अस्ति भर्खर त्यो टिकटमा मुक्तक भन्ने प्रोग्राम पनि सकियो होइन, हजुरलाई थाहा होला।
थाहा छ, म जान पाएन त्यो दिन, पिकनिक भएर।
त्यस्तो ए त्यस्तो प्रोग्राम चाहिँ गरिरह्यो भने चाहिँ अलिकति लेखकहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो कि।
हुन्थ्यो त्यो टाइम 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 टाइममा गर्नुपर्छ त्यस्ता कुराहरू।
किनभने अस्ति म पनि गएको थिएँ होइन, त्यसमा चाहिँ थुप्रै थियो मान्छेहरू होइन, आउनुभयो, अडियन्स चाहिँ थुप्रै थियो। अलिकति सकारात्मक हुन्छ कि जस्तो लाग्यो मलाई त्यो देख्दाखेरि चाहिँ। त्यही चिज कवितामा पनि गर्न पाएदेखि होइन।
होइन, गर्छन् त, कविताहरूमा पनि टाइम टाइममा गरिरहेछन् त्यो होइन। अब एकल कविताहरू भइरहेछ। अस्ति तीर्थ श्रेष्ठ सर आएर यहाँ काठमाडौँ कुन ठाउँमा हो मलाई पनि बोलाएको थियो, म जान पाइनँ होइन। एकल कविता वाचन गरेको थियो। दिनेश सरले चाहिँ विदेशमा यतातिर पूर्वाञ्चलतिर कविता वाचन गरेको छ। त्यो ट्रेन्ड त चलिरहेछ, तर अब नाम चलेकाहरूलाई बोलाउँछन्, तर जति हुनुपर्ने त्यति चाहिँ भएको छैन।
साहित्यिक संस्थाहरूमा अब थुप्रै छ नि होइन, हाम्रो साहित्यिक संस्थाहरूमा कम्युनिकेसन कतिको राम्रो छ?
एकले आपसमा छँदै छैन नि, कहाँ छ र कम्युनिकेसन? एकले गरेको काम अर्कोले थाहा पाउला भने डराउँछन्, अनि कम्युनिकेसन कसरी हुन्छ?
त्यो कम्युनिकेसन भएन भने त साहित्य क्षेत्रलाई डेभलप कसरी हुन्छ त?
अब त्यही त मैले भने नि, अब आफ्नो आफ्नो स्वार्थको रूपमा चाहिँ डेभलप गरिरहेछ नि त। एक संस्थाले सहयोग गर्यो भने उसले पनि गर्ने, नभए नगर्ने होइन। अब कम्युनिकेसन त पुरा छँदै छैन नि, आफ्नो आफ्नो ग्रुपको मात्रै कम्युनिकेसन हुन्छ, बाहिरको छैन।
त्यो भन्नाले हजुरको विचारमा चाहिँ अब साहित्यिक संस्थाहरू एकजुट हुन सक्दैन।
सक्न त सक्छ नि, मन एकजुट हुन सक्नु पर्यो अनि हुन्छ क्या। मन चाहिँ फाटिएको छ होइन, फाटिएको छ मन, ऊ माथि आउला भने ऊ डराउने, ऊ माथि आउला भने ऊ डराउने, अनि कसरी मिल्छ?
एक त यो पार्टीको मान्छेहरूको भएर पनि हो कि राजनीतिक कारणले पनि?
होइन, त्यो त त्यस्तो त बिम्बहरू देखिया छैन, त्यसको इन्फ्लुएन्स चाहिँ त्यति विधि देखिया छ। छन् त छ, नभएको होइन, तर एकदम थोरै छन् त छ, नभएको होइन, तर त्यस्तो किसिमको चाहिँ देखिया, पार्टी वाइज चाहिँ देखिया छैन, छैन छैन, त्यो चाहिँ देखिया छैन।
यत्रो वर्ष साहित्यिक क्षेत्र हजुरले साहित्य लेखनमै होइन, लेखाइमै बिताउनु भयो होइन, पहिलाको दाँजोमा अहिलेको भनौँ न साहित्यिक यात्रा भनौँ न हजुरको पहिलादेखि अहिलेसम्मको यात्रा हेर्दाखेरि कस्तो हुँदै आएको छ भनौँ न, पछि अब राम्रो हुँदै भएर त जाने नै भयो होइन।
होइन, साहित्य यात्रा भने यस्तै त हो नि, एउटा अरू
साहित्यिक यात्राले हजुरको लाइफमा कुनै चेन्जेस आएको त्यस्तो कुनै छ?
त्यो त अलिअलि चेन्ज त हुन्छ धेरै कुराहरू, किनभने साहित्यले धेरै कुराहरू सिकाउँछ होइन। अब किन हामीले अरूको हेरेर पनि, आफूले अनुभव गरेर पनि होइन, देखेर सुनेर अनुभव गरेर लेखिने कुरा हो। त्यस कारणले अलिअलि चेन्ज त हुन्छ, चेन्ज हुनुपर्छ भन्ने साहित्य पढ्दाखेरि पनि लाग्छ त्यस्ता कुराहरू। म त फेरि धेरै आध्यात्मिक किताबहरू पनि हेर्छु होइन, त्यसले गर्दाखेरि पनि म नेगेटिभ चाहिँ साधारणतया कसैलाई सोच्दिनँ क्या, मेरो पहिलो मेरो चाहिँ दृष्टिकोण चाहिँ पोजिटिभै हुन्छ, नेगेटिभ जाँदैन।
पोजिटिभ भएपछि आफूलाई मन पनि एकदम आनन्दै लाग्ने होइन?
म त्यही म नेगेटिभ किन सोच्ने भने
हो
सकारात्मक सोच्दै गयो भने सबै कुरा सकारात्मक हुन्छ क्या। मैले तपाईँलाई राम्रो ठान्यो भने तपाईँले पनि मलाई राम्रो ठान्नुहुन्छ, मैले तपाईँलाई राम्रो ठान्नु भएन भने त्यो रिफ्लेक्सन चाहिँ हुन्छ क्या आफसे आफ।
हो, आउँछ आउँछ।
ओर औरा भन्छ नि, औरा यो चाहिँ जस्तै अब हामी यो बोलिरहेको छु सबै हावाले त गरिरहेछन् होइन।
हो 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 हो।
त्यस कारणले किनभने तपाईँ चाहे अमेरिका होस् चाहे बेलायत होस्, कसैप्रति तपाईँलाई वैमनस्यता राखेर मनमा राखेर सोच्यो भने उसले पनि त्यही सोचिरहेको हुन्छ।
आफ्नो व्यवहारले पनि देखाउँछ होइन त्यो।
टेलिप्याथी त्यस्तो यस्तो यस्तो भन्छ नि त।
हो हो।
त्यसैले गर्दाखेरि यी कुराहरू चाहिँ छ। त्यसैले म चाहिँ कुनै पनि कुरालाई चाहिँ नेगेटिभली चाहिँ सोच्दिनँ, पोजिटिभ नै सोध्छु। सोच्न चाहिँ अब छन् नि हाम्रा मान्छेहरूको व्यवहार चाहिँ आफू चाहिँ मभन्दा ठुलो कोही पनि होइन, मैले गरे सब ठिक अरूले गरेको बेठिक भन्ने पनि छन्, नभए होइन यहाँ होइन, आफूले गरे सबै ठिक अरूले गरेको सानो कुरा पनि बेठिक भन्ने पनि छन् होइन। त्यसको त औषधि नै छैन होइन, त्यस्ताहरूको त औषधि छैन नि त।
हो, छैन छैन।
नेगेटिभ सोच्नेहरूको त औषधि नै हुँदैन क्या।
हो।
त्यसैले गर्दाखेरि यस्ता कुराहरूलाई वास्ता गर्नु पनि हुँदैन। वास्ता गर्यो भने आफैलाई त्यो टेन्सन हुन्छ क्या, वास्ता गर्नु हुँदैन।
अब यो साहित्यिक क्षेत्रमा भर्खर भर्खर पाइला चाल्नु भएकोहरूलाई होइन, हजुरको अनुभवको हिसाबमा होइन, केही सजेसन दिनु पर्दाखेरि के भन्नुहुन्छ?
ठिक छ, त्यो साहित्यिक क्षेत्र भनेको राम्रो क्षेत्र हो होइन। प्रयास गरौँ आफ्नो चाहिँ एउटा केही नभए पनि भनौँ न, मान्छे जन्मिएर त्यत्तिकै मर्दाखेरि मान्छे को मऱ्यो को बाँच्यो थाहा हुँदैन। कमसेकम आफूले साहित्यिक क्षेत्रमा लागेर दुई चार अक्षर लेखेर आफूले इतिहास बनाउन सक्यो भने कमसेकम आफूलाई पनि भोलिका पिँढीहरूले पढ्छन्, मेरो बाउले यस्तो लेख्या रहेछ, मेरो बाजेले यस्तो लेख्या हुन्छ, एउटा हुन्छ नि ऐतिहासिक हुन्छ कि।
हो हो।
त्यस कारण साहित्य लेख्नु भनेको एक किसिमले आफूलाई बचाउनु पनि हो, आफू बाँचेको मरेर पनि आफू बाँच्ने एउटा माध्यम हो त्यो साहित्य।
हजुर हजुर हजुर, हो, पक्कै पनि हो होइन।
मैले चाहिँ त्यसरी ठानेको छु।
अब यत्रो वर्ष बिताइसक्नु भयो होइन, पहिलाको लाइफ र अहिलेको जेनेरेसनको, हजुरको पालाको लाइफ भयो होइन, अहिलेको जेनेरेसनकोमा के कति भिन्नता पाउनु भएको छ?
आकाश जमिनको भिन्नता छ नि। पहिला हामीलाई स्वतन्त्र थिएन, अब खानेकुरा खानु पर्यो लिमिट थियो, लाउने कुरा लिमिट थियो। अहिलेकाहरूलाई त के खाने के लाउने होइन। अब पहिला चाहिँ अमेरिका त्यो युरोप भन्नाले कति टाढा टाढा लाग्थ्यो, मान्छेलाई सपना जस्तो लाग्थ्यो। अहिले त पानी परेर जस्तो भइसक्यो। भोलि अब म भोलि जानु पर्यो भने हङकङ ब्याङ्कक भने त मान्छेहरूको नेपालीहरूको एउटा गन्तव्य नै भइसक्यो होइन। पहिला पहिला दसैँमा सबै मान्छेहरू मिल्नुपर्छ, एउटै घरमा मान्छेहरू बसेर रमाइलो गर्नुपर्छ भन्ने जुन धारणा थियो नि, कन्सेप्ट थियो नि, अहिले त त्यो के गर्न थाल्यो भने दसैँ आयो कि मान्छेहरू बिदा मनाउन ब्याङ्कक जान्छन्।
हो।
धेरै नेपालीहरू त्यस्तो देखियो क्या। तर एउटा अहिलेको जेनेरेसनमा एउटा चाहिँ के समस्या आयो भन्दाखेरि परिवारसँग मिलेर बस्न नचाहने, संयुक्त परिवारसँग बसेर म नचाहने, एल्फ हुने के, एक्लै बाँच्न चाहने, त्यो चाहिँ ट्रेन्ड, अमेरिकन सिस्टम ट्रेन्ड चाहिँ बढेको छ अहिले चाहिँ।
त्यो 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 ट्रेन बसेको चाहिँ कसरी त? आमा बाउको कारणले हो कि न पाश्चात्य उसले गर्दाखेरि हो कि?
पाश्चात्य नै हो, पाश्चात्य पनि हो। एक कुरो दोस्रो कुरा के हुन्छ भन्दाखेरि मान्छेहरू आधुनिक भयो क्या, कसैको बर्डन चाहिँ खपिरहन नसक्ने। पहिला पो बाबुबाजेलाई हेर्नुपर्छ भन्ने थियो कन्सेप्ट, अहिले त्यो छैन नि त।
अहिले आमा बुवाले बच्चाहरूलाई हुर्काउने पहिला जस्तो, पहिलाभन्दा फरक छ नि त अहिले होइन, हुर्काउने तरिका, त्यसले पनि हो कि?
त्यो मात्रै होइन, त्यो मात्रै होइन, अर्को कुरो के पनि भएको छ भने अहिले चाहिँ महँगाइले पनि हो यी कुराहरू, धेरै कुराहरू, किनभने लिमिटेड आम्दानी हुन्छ होइन, महँगो छ सबै सामानहरू।
उम्, हो,
त्यस कारणले गर्दाखेरि संयुक्त परिवार किन बस्ने, हामी चाहिँ छुट्टै परिवार बस्यो भने हामीले आफ्नो कमाइ आफै खाएर लाउन, बच्चाहरूलाई पढाउन पुग्छ भन्ने कन्सेप्टले पनि हो संयुक्त परिवारबाट अलग हुने चाहिँ महँगाइले पनि हो।
उम्,
किनभने अब फरमाइस बढी भयो, बच्चाहरूदेखि लिएर ठुल्ठुला मान्छेहरूलाई सबैले अब जे खान मन लाग्छ त्यो खान पनि पाइयो, बजारमा जे पनि उपलब्ध हुन थाल्यो।
उम्,
पहिला त खर्च गर्ने ठाउँ थिएन, लिमिटेड थियो पैसा, त्यसले गर्दाखेरि सबैलाई भ्याउँथ्यो क्या।
हो, उम्।
अहिले चाहिँ भ्याउँदैन। यो महँगाइले पनि धेरै असर चाहिँ गरेको छ।
अब यो अलग्गै बस्ने ट्रेन्डले गर्दाखेरि फेरि अहिले त वृद्ध वृद्धाहरू त एक्लै परे नि त फेरि।
परे नि, परे
अँ,
अलग बसे पनि नबसे पनि अहिले त कस्तो भयो भन्दाखेरि छोराछोरी विदेश जाने, बुढाबुढी मात्रै।
उम्,
र अस्ति मेरो एउटा साथीको आमा होइन, अब दाजुभाइ दुइटै विदेशमा छ
है। उम्,
होइन, दिदीबहिनी मात्रै छ। अनि पछि ऊ आएर वृद्धाश्रममा राखिदियो, महिनाको 40-50 हजार कति तिर्ने गर्नुपर्ने र अब वृद्धाश्रममा भएपछि अरूहरू पनि वृद्धहरू पनि उनीहरूको लागि रमाइलो, टाइम पास गर्न पनि सजिलो पनि हुन्छ होइन,
उम्। खासमा यो वृद्ध वृद्धाहरूलाई मलाई चाहिँ के लाग्छ भने आफ्नै परिवारसँग, आफ्नै छोराछोरी नाति नातिनासँग बस्न पाए भने उहाँहरूलाई चाहिँ होइन अलिकति खुसी हुन्थ्यो होइन, धेरै नै खुसी हुन्थ्यो।
खुसी त हुन्छ।
वृद्धाश्रममा त त्यो खुसी त पाइँदैन होला।
त्यो वृद्धाश्रममा चाहिँ आफ्नोपन पाइँदैन, त्यहाँ चाहिँ एकले अर्कालाई अर्काकै हिसाबले हेर्छन् होइन।
अँ, हो, अँ,
अब त्यो घरमा बसेपछि त आफ्नै रगत, आफ्नोपन, स्नेह हुन्छ, माया हुन्छ।
उम्।
त्यहाँ त त्यस्तो हुँदैन नि, भए पनि एउटा साथीभाइको हैसियतले हुन्छ।
हजुरको हिसाबले चाहिँ महँगाइले गर्दाखेरि चाहिँ हुन गयो यस्तो।
त्यसले धेरै चाहिँ महँगाइले नै हो,
उम्,
किनभने परिवार पाल्नलाई गाह्रो भयो नि, छोराछोरी धेरै महँगो छ, बोर्डिङमा राख्नु पऱ्यो बच्चाहरूलाई, त्यत्रो पैसा तिर्नुपर्छ होइन।
हो, उम्,
अब चामल महँगो त्यत्तिकै, तरकारीहरू महँगो त्यत्तिकै, अब संयुक्त परिवारमा बस्यो भने त पुग्दैन।
उम्, उम्,
त्यसले गर्दाखेरि नै म 50% चाहिँ महँगाइलाई दोष दिन्छु।
उम्।
कोही कोही त अब कस्तो हुन्छ भने केटी मान्छेहरू नै धेरै जसो एक्लो बस्न चाहने चाहिँ देखाएको छु क्या।
आजकल चाहिँ हो, आजकल चाहिँ त्यस्तो भयो।
केटालाई जसरी भए पनि आमा बाबाहरू फुट्काएर एक्लै बस्ने चाहिँ खोजिरहेछन् तिनीहरू चाहिँ, त्यस्तो चाहिँ धेरै देखिएको छ अहिले।
अँ, उम्, उम्,
तर फर्स्ट अफ अल चाहिँ महँगाइ नै हो।
उम्। त्यो आजकल चाहिँ स्वरोजगार महिलाहरूमा त्यो चाहिँ बेसी छ जस्तो है।
त्यो चाहिँ अहिले डेभलप भएको छ स्वरोजगार।
पुरुषहरूले चाहिँ मेरो अनुभव है यो चाहिँ, पुरुषहरूले चाहिँ आफ्नो कमाइले श्रीमती पालौँ भन्ने चाहिँ सोच हुँदो रहेछ। तर प्राय धेरै पनि सबै पनि नभनौँ, प्राय महिलाहरूले चाहिँ आफू स्वरोजगार भएपछि चाहिँ होइन आफू आफ्नो इच्छाले बाँच्न खोज्ने के, त्यो ट्रेन्ड चाहिँ अहिले डेभलप हुँदै गएको जस्तो लाग्यो मलाई चाहिँ।
त्यो त हो होइन।
उम्,
अब यसमा चाहिँ के छ भन्दाखेरि त मैले एउटा भिडियो पनि हेरेको थिएँ, त्यसमा चाहिँ के छ भन्दाखेरि तपाईँको लोग्नेले स्वास्नीको जागिर नहुँदाखेरि सम्पूर्ण खर्च गरे, दुनियाँ गरे है, तर लोग्नेले केही भनेन स्वास्नीलाई, बर्डन पनि भनेन, खुसी खुसी खर्च गरे स्वास्नीको लागि।
उम्, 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 उम्,
तर अब त्यो लोग्नेको जागिर गयो,
उम्,
भनौँ न जसरी हुनुपर्ने हो त्यो कोभिडले सोभिडले जे भए पनि उसको जागिर गयो।
उम्, उम्,
गइसकेपछि 3-4 महिनासम्म चाहिँ स्वास्नीले चाहिँ जागिर खाइरहेको थियो, त्यही तलबले चाहिँ घर चलाइरहेछ।
अँ,
अनि लोग्नेलाई दिनदिनै घुर्की सुनाउने, मेरो कमाइले खाइरहेको त हो नि, तिमी के काम गर्ने, पहिले उसलाई पालाउँदा लोग्नेले केही नभन्ने, अहिले स्वास्नीले पाल्नु पऱ्यो भने यस्तो।
उम्, उम्।
यो एउटा के छ भने स्वास्नी मान्छेहरूमा घमण्ड बढेको छ,
स्वरोजगार भए स्वरोजगारी महिलाहरू चाहिँ अँ, उम्,
किनभने उनीहरूले कमाइ गर्न थालिसकेपछि मेरो पनि कमाइ छ भन्ने किसिमको त्यो अहम के त्यो चाहिँ केटी मान्छेहरूमा बढेको छ।
हो, हो, त्यो चाहिँ हो, त्यो मैले पनि अनुभव गरेको छु।
होइन। अब त्यसले गर्दाखेरि धेरै घरहरू पनि टुट्या छ, टुटेका धेरै घरहरू छन्। किनभने त्यो समझदारी नभएपछि त्यस्ता तिमीले कमाए म पनि कमाउन सक्छु, तिमीले अनुसार तिमीले जे जे भन्यो त्यही अनुसार बस्नुपर्छ भने के छ र भन्ने पनि जब हामीले कम्पिटिसनको भावना राख्छौँ नि, त्यति बेला त्यो फुट पैदा हुन्छ।
लोग्ने स्वास्नीमा त कम्पिटिसनको भाव आउनै हुँदैन भन्छु म चाहिँ होइन, त्यो ल्याउनै हुँदैन भन्छु कि म चाहिँ होइन।
आउँछ। अहिले त तपाईँ ल्याइसके नेपालमा धेरै जसो तपाईँ हेर्नुहोस् न, डिभोर्सको केस अहिले अदालतमा कति छ कति छ।
त्यो धेरै छ, धेरै छ, हो
त्यो कारण किन?
हो।
एक त हाम्रो नियमले त्यस्तो भए हो, बिहा गरिसकेपछि डिभोर्स भएपछि सम्पत्ति पाउने होइन। दोस्रो चाहिँ केटी मान्छेहरू म आफै खुट्टामा उभिन सक्छु भन्ने त्यो अहमको कारणले गर्दाखेरि भएको हो क्या, नदब्ने अहमको कारणले।
अझ महिलाहरू पीडित छन् भन्छन्, तर मलाई चाहिँ महिलाहरूभन्दा पुरुषहरू चाहिँ अलि बेसी पीडित हो कि जस्तो लाग्छ।
पहिला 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 चाहिँ महिलाहरू पीडित हो, अहिले चाहिँ यो नयाँ कानुन आइसकेपछि तपाईँको पुरुषहरू धेरै पीडित छ, धेरै पीडित छ।
आइसकेपछि चाहिँ पुरुषहरूले फेरि महिलाहरू जस्तो सबै कुरा सबैतिर भन्दै पनि नहिँड्ने होइन, मनैभित्र राखिराख्ने भयो, त्यही भएर पनि गाह्रो हुने।
हिँड्दैन नि। हो हो। अनि होइन फेरि यस्तो छ, यो कस्तो हुन्छ भन्दाखेरि अब डिभोर्स गर्यो सम्पत्ति जाने होइन, डिभोर्स गर्यो सम्पत्ति जाने, गरेन उसको चाहिँ हुकुम मान्न गाह्रो होइन।
मान्नुपर्ने।
त्यस कारण यस्ता कुराहरू छन्, नभएको होइन होइन। तर अब भनौँ न, यो हाम्रो जस्तो मुलुकमा जहाँ अलि शिक्षित छैन, समझदारी छैन, त्यस्तामा यस्ता कानुनहरू विकृतिको रूपमा चाहिँ सिर्जना हुन्छ क्या। जहाँ समझदारी छ त्यहाँ त्यस्तो हुँदैन होइन। अब समझदारी नभएको ठाउँमा चाहिँ त्यस्तो हुन्छ,
होइन, तर मैले देखेको चाहिँ शिक्षित परिवारमै बेसी भइरहेछ यो।
संस्कार नभएका हुन्छ, संस्कार भएको ठाउँमा हुँदैन। तपाईँको बाबुबाजेले तपाईँलाई के सिकाएको छ होइन? संस्कार त्यसै चाहिन्छ भन्ने नि। चाणक्यले के भन्छ? चाणक्यको तपाईँको नीतिमा के भनेको छ भने चाहे गरिबै होस्, स्वास्नी बिहा गर्दाखेरि गरिबै किन नहोस्, तर संस्कारीको छोरी बिहा गर भने। किन भनेर सोद्धाखेरि त्यसले आफ्नो घरको कुरा बरु खान नपाओस्, आफ्नो घरको कुरा बाहिर कहिले भन्दैन रे। तर संस्कार नभएका केटीहरूले के गर्छ, आफ्नो घरको कुरा सबै बाहिर निकाल्छ,
त्यो भएपछि घरमा अनि क्लेश हुन्छ।
घर फुट हुन्छ होइन घरमा। त्यस कारणले यी कुराहरू के छ भने पहिले पहिलेका कुराहरूलाई सम्झिँदा चाहिँ धेरै कुराहरू मिल्न आउँछ क्या, मिल्न अहिले चाहिँ मिल्न आउँछ। अब यी कुराहरू चाहिँ हाम्रो नियम कानुन पनि अब आफैजाई रूपमा बनाइदिएछ होइन। अब यो अवस्था अनुसार के गर्नुपर्छ भन्ने छैन। अब चाहिँ हाम्रो संस्कारीहरू छैन।
यो सरकारी नियमले गर्दाखेरि पनि अलिकति अहम आएको हो कि महिलाहरूमै?
एकदम एकदम त्यही हो, मेन चाहिँ त्यो नियमले नै हो क्या।
कानुनले मलाई सपोर्ट गरेछ भने जस्तो एकदम अहमको भावना जाग्यो।
अनि एकदम एकदम केटीहरूमा चाहिँ धेरै अहम पलाएको छ।
त्यो त्यो चाहिँ हो है। अनि अब जीवन चाहिँ के जस्तो लाग्छ हजुरलाई?
जीवन भनेको अनुभव बटुल्ने एउटा साधन, अरू के हुन्छ?
अनुभव बटुल्ने साधन।
अनुभव बटुल्दै जाने, दुःख सुखलाई चाहिँ सङ्घर्ष गरेर दुःख सुखलाई अनुभव गर्दै जाने। कहिले दुःख आउँछ कहिले सुख आउँछ होइन। सुख सुख पनि हुँदैन, दुःख दुःख पनि हुँदैन होइन। त्यसमा जीवन भनेको त एउटा अनुभवको एउटा पाटो हो, अरू केही लाग्दैन मलाई त।
सुख दुःखको सङ्गम होइन?
सङ्गम तपाईँ अहिले सुख छ भने भोलि दुःख हुनसक्छ, दुःख भएपछि सुख हुनसक्छ।
दुःख नभइकन फेरि सुख आउँदैन भन्छ नि त फेरि होइन?
फेरि यसो सुख भन्ने कुरा अनुभव गर्नलाई दुःख नभइकन सुखको अनुभवै हुँदैन क्या। तपाईँले सुख सुख भइरहेको मान्छेलाई होइन, सुख सुख भइरहेको मान्छेलाई दुःखको अनुभव, दुःख भएपछि उसले दुःखको अनुभव गर्छ होइन। सुख सुख सधैँ चाहिँ पढाइरहेको मान्छे उसले सुख के हो उसलाई थाहै छैन। सधैँ खान पाइरहेछ, मोटरमा घुम्न जान पाइरहेछ, जे जे भन्यो त्यो त्यो पाइरहेछ, सुख के हो उसलाई के थाहा थियो? सुख भनेर थाहा हुँदैन नि।
सुख भनेको तपाईँलाई त दुःख आइसकेपछि, दुःखलाई अङ्गीकार गरिसकेपछि जब सुखले प्रवेश गर्छ तब ए सुख भने यो हो भन्ने कुरा चाहिँ अनुभूति हुन्छ। अनुभूति हुनको लागि पनि दुःख चाहिँ एकचोटि आउनुपर्छ क्या, नत्र सुखको अनुभूति हुँदैन,
है।
होइन त? अम्बानीको चाहिँ छोरीलाई सुख भने के थाहै छैन नि उसलाई, थाहा छ र? थाहा छ जस्तो लाग्दैन सुख।
दुःख भने थाहा छैन होला।
होइन, सुख भने थाहा छैन, दुःख भनेको त बेग्लै कुरा हो।
अम्बानीको छोरी त सुखै सुखमा हुर्क्या होला नि त बच्चैदेखि।
हामीले हेर्दाखेरि मात्रै सुखको सुख छ, उसले आफूले अनुभूति सुखको गर्दैन के उसले। सुख के हो भन्ने कुरा तपाईँले नचाटिकन थाहा पाउँदैन नि, त्यो गुलियो छ कि अमिलो छ। ऊ त जन्मेदेखि त्यो भोग्दै आएको छ, उसले चाहिँ सुख के हो भन्ने थाहै छैन के। सुखको दुःखको जुन किसिमको चाहिँ भिन्नता उसले त्यो अनुभव गरेकै छैन छ र? मलाई चाहिँ त्यसो लाग्छ है।
मलाई त अब सुरुदेखि सम्पन्न परिवारमा जन्मेको मान्छे त उसले त सुखै सुख भोग्यो होला नि।
त्यही त हामीले हेर्दाखेरि त्यो सुखी हो, तर त्यो मान्छेले आफूलाई सुखी थाहा क्या, सुखको अनुभव उसले गर्दैन।
अँ। उम्, उम्,
सुखको अनुभूति गर्नको लागि चेन्ज त हुनैपर्छ क्या।
उम्,
मैले बुझेको कुरा मात्रै त्यही हो।
अँ,
सधैँ सुखै सुख भएका मान्छेहरूले सुख के हो थाहा हुँदैन। बाहिर बसेको हामीले चाहिँ थाहा पाउँछु, तिमी सुखी छौ भन्छ होइन, तर अब उसले चाहिँ त्यो सुखको अनुभूति चाहिँ गर्दैन।
उम्।
म चाहिँ त्यो सोध्छु, अब तपाईँहरू कसरी सोच्नुहुन्छ है?
त्यो त होइन, त्यो त आफ्नो सोचाइ हो होइन, जसरी पनि सोच्न पाइयो त्यो त होइन। कसैले अब उसको के अब सुखै सुख छ उसलाई भन्ला, कसैले दुःखै दुःख छ भन्ला होइन।
हामीले चाहिँ भन्छौँ, हामीले देख्दाखेरि चाहिँ सुख छ, तर उसले आफूलाई सुख थाहा छैन क्या।
उम्,
सुख के हो उसलाई थाहै छैन, त दुःख भएकै छैन, सुख कसरी थाहा हुन्छ?
उम्। होइन, उसलाई त उसको हिसाबमा त्यही सुख भयो नि त होइन।
त्यही त सुख त
ह्याप्पिनेस भनेको उसको त्यही भयो नि त, बरु दुःख उसलाई थाहा हुँदैन होइन।
होइन, मैले होइन, दुःख थाहा नहुने त आफ्नो ठाउँमा छ।
उम्, उम्,
मैले भन्न खोजेँ सुख के हो भन्ने कुरा पनि उसले अनुभूति गरेका छैन भने के।
उम्,
त्यो अनुभूति गर्नको लागि दुःख एकचोटि आउनुपर्छ, अनि मात्रै सुखको अनुभूति थाहा हुन्छ क्या।
उम्।
मैले भन्नु खोजेँ त्यो
हजुर हजुर। हो।
सुख अनुभूति गर्नको लागि दुःख पछि मात्रै सुखको अनुभूति हुन्छ, दुःख नआइकन सुखको अनुभूति हुँदैन,
उम्। त हो, त्यो पनि पक्कै हो, त्यो पनि है।
होइन?
हो।
मलाई लागेको मेरो चाहिँ आफ्नो दृष्टिकोण चाहिँ त्यो हो।
हो। हो हो। अब अलिकति साहित्यिकै कुरा, अब कुनै प्रकाशित कृतिहरू हजुरको प्रकाशोन्मुख कुनै कृतिहरू छ आउनेवाला?
आउनेवालामा नाउँ त दिएको छैन होइन, खण्डकाव्य एउटा चाहिँ र गीति सङ्ग्रह एउटा निकाल्ने उसमा गइरहेको छु म चाहिँ।
उम्,
अब त्यो प्रुफहरू हेर्ने यताउता हुने भइरहेछ, अब त्यो कहिले आउँछ हेरौँ, मुड चल्नुपर्छ।
उम्। समाजसेवामा पनि लागिरहनु भएको छ होइन? लायन्स क्लबमा जोडिनु भएको छ।
लायन्स क्लब अनि एउटा बाल सारथी भन्ने छ एउटा संस्था, त्यो पशुपतिका बच्चाहरू त्यो माग्ने बच्चाहरूलाई ल्याएर पढाउने ठाउँ के, पढाएर आइएसम्म पढाइसकेको छ त्यहाँ, राम्रो छ त्यो।
उम्, उम्, उम्। ए, हजुरले पढाउने काम गर्नुहुन्छ कि अरू
होइन होइन, म त खालि यसो सामाजिक सहयोगहरू यसो गर्ने मात्रै हो,
टाइम पासको हिसाबले?
टाइम पास चाहिँ नभनौँ, अब गर्नुपर्छ भन्ने मेरो चाहिँ यो खाना पिउनको लागि जब हामी मात्रै जन्मिया त होइन जस्तो लाग्छ मलाई होइन।
हो। होइन, हो। हो।
खाना पिउनु त एउटा चाहिँ कुकुरले पनि खाइरहेछ होइन, आफ्नो लागि त म तपाईँको जन्म मेरो जन्म भनेको के को लागि, मेरो आफ्नो लागि मात्रै होइन नि हो, कसैको लागि गर्न पायो भने पो जन्मको सार्थक हुन्छ।
हजुर। उम्, उम्,
आफ्नो लागि खान पिउन मोज गर्न आफैले मात्रै गर्ने हो भने त त्यो त अजिङ्गरको आयो दैवले पुर्याउँछ, त्यसै पनि भइरहेछ, सबैले खाइरहेछ।
उम्,
कसैलाई गर्ने, कसैको आँसु पुस्ने, कसैको दुःखमा चाहिँ हात बटाल्ने, हात चाहिँ सहयोग गर्ने होइन, त्यस्तो पो गर्नुपर्छ जस्तो लाग्छ कि मलाई।
उम्,
त्यही भएर म सामाजिक सेवामा लागेको हो।
होइन, आफ्नो आफ्नो आत्मसन्तुष्टिको लागि पनि हो। अब कसैको आँसु पुछ्न पायो भने आफूलाई आत्मसन्तुष्टि पनि हुन्छ होइन। आफू एक्लै खाएर आफू एक्लै मोज गरेर मात्रै बसेर त्यो जीवन सार्थक हो जस्तो चाहिँ मलाई लाग्दैन।
एकदम राम्रो विचार हजुरको होइन।
हो कि होइन भन्नुहोस् न।
हो हो।
अब तपाईँ कमाए जति कमाउनुहोस् न, म जति कमाउला तपाईँ जति कमाउला, लाने त आखिर केही पनि होइन।
हो।
राजा वीरेन्द्रले के लग्यो
आफ्नो लगाएको लुगा एकसरो त छोडेर जानुपर्छ।
अनि के लग्यो भन्नुहोस् त होइन।
हो हो।
अब मान्छेहरूलाई चाहिँ के छ भने बाँचेर केही अरूको लागि पनि गरौँ भन्ने धारणा चाहिँ राख्नुपर्छ जस्तो लाग्छ। म चाहिँ त्यस्तो राख्छु।
हजुर, हो, एकदम राम्रो विचार हो। अब धेरै रमाइलो कुराकानी गरियो होइन। अन्तमा हजुरलाई केही भन्न बाँकी केही छ, यो एउटा भन्न पाए हुन्थ्यो भने जस्तो
मेरो यस्तो छ, अब कुन क्षेत्रमा भन्ने, सामाजिक क्षेत्रमा भन्ने कि साहित्यिक क्षेत्रमा भन्ने?
हजुरलाई जुन कुरा जस्तो कुरा भन्न मन लाग्छ त्यस्तै।
म चाहिँ के भन्छु भने अहिले समाजमा, हाम्रो नेपाली समाजमा मान्छेहरूको अहम धेरै बढेको छ। कोहीदेखि कोही कम छैन, सबैले नेगेटिभ सोच्छन् होइन।
हो।
त्यसलाई चाहिँ आफूले अहम नगरौँ र सकारात्मक सोचौँ। दुनियाँ रमाइलो छ, रमाइलो गरी जीवन कटाउँ, त्यही हो म भन्नु, अरू केही छैन।
हजुर। यो नेगेटिभिटी चाहिँ के कारणले यस्तो नेगेटिभिटी बेसी बढेको होला? अहिलेको जेनेरेसनमा त्यो धेरै देख्छु के म।
धेरै धेरै अहम, धेरै अहम, कसैले कसैलाई नगर्ने क्या,
त्यो परिवारमा भनौँ न, अब आमा बुवाले एकदम माया बेसी गरेर हो कि
त्यो मात्रै पनि होइन, त्यो
पहिला अब होइन हजुरहरूको पालामा जस्तो हाम्रो पालामा जस्तो पहिला अब मेरो पालामै भनौँ पिटेर हुर्काइन्थ्यो होइन, तँलाई यस्तो गर्ने हो। अहिले त्यस्तो छैन नि। अहिले ए पिट्नु हुँदैन भनेर बच्चाहरूलाई पिट्दैन प्राय होइन, त्यो कारणले पनि हो कि?
होइन, त्यो त कहिले हो, अहिले भर्खर भर्खर त आयो त्यो जनरेसन, त्यसले भएको चाहिँ होइन। त्यो बच्चाहरूलाई माया गरेर भयो भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ मलाई लाग्दैन त्यो चाहिँ। किनभने मान्छेहरू तिमी भने म कोही कम भन्ने भित्रैदेखि उनीहरूमा अहम चाहिँ सृजना भएको छ कि।
होइन, त्यो सानो बच्चाहरूमा पनि देख्छु कि म, जो 5-6 क्लास 4-5 क्लासको पढ्ने बच्चाहरूमा पनि छ कि त्यो अहमताको भावना नि, म भन्ने जुन छ नि। पहिला हाम्रो पालामा भए हामी भन्थ्यौँ, हामी म भन्ने त छँदै थिएन होइन, जे भने पनि हामी गर्ने, हामीले गर्दाखेरि भएको हो। अहिले चाहिँ बच्चाहरू कस्तो भने यो मेरो हो, यो मैले गरेको हो भन्ने छ नि, जुन त्यो भावना आयो नि, त्यो चाहिँ कसरी आयो हजुरलाई चाहिँ कस्तो लाग्छ, कसरी आयो होला?
त्यो घरको इन्भाइरोमेन्ट पनि हुनसक्छ त्यो किन बच्चाहरूले सिक्ने भनेको घरको इन्भाइरोमेन्टले सिक्ने हो होइन।
अँ हो हो हो।
त्यसमा जन्मीदेखि त उनीहरू त त्यस्तो भएर आएको होइन, अरू देखेर घरको इन्भाइरोमेन्टले पनि त्यस्तो हुन्छ।
है।
झगडा त बच्चाहरूको जसको पनि हुन्छ, हामी पनि सानो हुँदा झगडा गरेका थियौँ होइन।
हो।
अब तर के छ भन्दाखेरि घरको इन्भाइरोमेन्ट भयो भने त्यो बच्चाले चाहिँ भन्न सकेका हुँदैन, तर उसले सिकिरहेको हुन्छ कि त्यो कुरा व्यक्त गर्दैन तर सिकिरहेको हुन्छ। किनभने
अनि अलिकति उसले बोल्न जानेपछि अनि त्यो आउँछ होइन।
त्यो कुरा निकाल्छ क्या, निकाल्छ। त्यो पनि हो। दोस्रो कुरा चाहिँ के जस्तो लाग्छ भने यो खानेकुरोले पनि हो कि जस्तो लाग्छ मलाई। खानेकुरोहरू छ नि, अब त्यो धेरै खानेकुराहरू जङ्क फुडहरू धेरै छ अनि धेरै मिसावटहरू भएको छ, त्यस्तोले पनि त्यो दिमागलाई टराउने काम गर्छ जस्तो लाग्छ मलाई।
जङ्क फुड अहिले धेरै हो हो।
त्यस्तो
होला। फेरि आजकल बच्चाहरू जङ्क फुड बाहेक केही खानै मान्दैन फेरि
खानै मान्दैन,
होइन।
मोबाइल हेर्छ अचेल।
डिजिटलाइजेसनले पनि है त्यो चेन्जेस आएको होला सायद होइन।
त्यो खानेकुराले पनि प्रभाव पारे जस्तो लाग्छ मलाई।
अहिले बच्चाहरू अब पढ्ने पनि अहिले गुगलमै हेरेर पढ्ने होइन, क्वेसन एन्सर हेर्ने त्यो सबै गर्छ। त्यो अब उसले पढ्ने पढ्ने अलावा अरू अरू पनि हेर्छ होला, त्यसले गर्दा पनि त्यसको प्रभाव पनि होला सायद
हुनसक्छ।
होइन।
अनि हामी अर्को कुरा चाहिँ के लाग्छ भने हामी कहाँ नैतिक शिक्षा नै छैन क्या। जस्तै स्कुलमा हामी किताबहरू पढाउँदाखेरि नैतिक शिक्षा भनेर हुनु पऱ्यो नि, हाम्रो जमानामा थियो पञ्चतन्त्रहरू पढ्नुपर्छ थियो नि त।
हो हो थियो नि, मेरो पालामा पनि थियो। हो।
अब त्यसले नैतिक शिक्षा दिन्छ क्या। अहिले हामी कहाँ नैतिक शिक्षा नै छैन, कसलाई के रेस्पेक्ट गर्नुपर्छ के गर्नुपर्छ भन्ने कुनै चाहिँ पाठ्यक्रममा छैन। हुनु पऱ्यो नि के त्यो, अनि पो सिक्छ।
हो
अचेल त के छ भने गुरुजीलाई अँगालो मारेर हिँड्छन्, गुरु भने त रेस्पेक्ट गर्ने हो नि त, होइन?
हो हो।
अहिले त मन परेन क्लासमा बस्दैन, बाहिर निस्किन्छन् भने त्यो संस्कार डेभलप नभएको कारण चाहिँ के भने हामी कहाँ नैतिक शिक्षाको अभावै हो। एक त घरको संस्कार पनि हो। तपाईँलाई घरमा आमा बाबुले कस्तो तपाईँलाई संस्कार दियो त्यही अनुसारको संस्कार हुने हो,
हो, पक्कै पनि हो, त्यो त हो।
होइन? त्यसले अब यो यतातिर चाहिँ खै कसैको ध्यानै छैन पाठ्यक्रममा, होइन? नैतिक शिक्षा त राख्नै पर्छ कि, जरुरी छ। अहिलेको शिक्षामा नैतिक शिक्षा भएन भने अब भोलि हाम्रो समाज के हुन्छ ठेगान छैन,
अहिले फेरि गुरु र चेला भनेको एकदम फ्रेन्डली हुनुपर्छ भन्ने पनि धारणा आइरहेको छ नि त, त्यो हिसाबले पनि हो कि त्यो अङ्कमाल गरेर हिँड्ने भन्नुभयो नि हजुरले भर्खर।
होइन? त्यो फ्रेन्डली हुन्छ भन्ने त्यो आफ्नो ठाउँमा छ, तर लिमिटेसन त हुनु पर्यो नि। अब बाउले जस्तै
अहिले तर मैले के देखेँ, अहिले चाहिँ गुरु भनेर डर छैन है विद्यार्थीमा अहिले।
छैन नि, छैन छैन।
पहिला हाम्रो पालामा कति डर हुन्थ्यो गुरु भनेपछि।
कति यो हातमा चाहिँ पिटाइ खाएको
हो।
छु त, होइन? पहिला हामी गुरुदेखि डर लाग्छ, आउने बित्तिकै क्लासमा दौडेर चाहिँ सिटमा गएर बसिन्छ। अहिले त के मतलबै छैन नि। र यो संस्कारै त्यस्तो डेभलप हो कि रेस्पेक्टै छैन कि, गुरुहरूको केही रेस्पेक्ट छैन,
त्यो विदेशी रहन सहनले, त्यो विदेशी पाश्चात्यको प्रभावले हो कि?
त्यहाँ लिमिटेसन छ नि। त अमेरिकामा तपाईँले राष्ट्रपतिलाई भन्दा बढी गुरुलाई मान्छ, सम्मान त्यस्तो दिन्छ राष्ट्रपतिलाई भन्दा बढी। व्यवहार उनीहरूले नर्मलै गर्छन्, नगर्ने होइन, साथीभाइकै जस्तै व्यवहार पनि गर्छन्। तर विद्यार्थीहरूलाई के थाहा छ भन्दाखेरि मैले गुरुलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने थाहा छ कि। तर हामी कहाँ चाहिँ कस्तो भने अलिकति मिठो कुरा गरिदियो भने उल्टो गरिहाल्ने के।
हजुरले धेरै विदेश भ्रमण पनि धेरै गर्नु भएको छ है,
धेरै त होइन, गरेको छु युरोप अमेरिका, युरोप अमेरिकातिर गरेको छु।
अनुभव बटुल्नु भएको छ जे होस्। साहित्यिक प्रोग्रामतिर पनि जानु भएको छ? साहित्यिक प्रोग्रामको हजुर छैन, आफ्नो पर्सनल भ्रमणमा जानुभएको छ।
विदेशमा छैन, त्यस्तो त छैन। इन्डियामा एकचोटि गएको थिएँ, मेरठ भन्ने ठाउँमा साहित्यिक आमन्त्रणमा गएको थिएँ, त्यहाँ चाहिँ गएको थिएँ इन्डियामा चाहिँ एकचोटि।
ए हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको अब साहित्यिक यात्रा अझै चुलिँदै जाओस् होइन, खण्डकाव्य पढ्न पाओस्। हजुरलाई धेरै धेरै शुभकामना छ।
ल धन्यवाद बहिनीले यहाँसम्म बोलाएर मेरो मनका कुराहरू, आफ्ना अनुभवहरू, होइन, आफ्नो साहित्यिक यात्राको बारेमा सोध्नुभयो, त्यो सबै मैले आफूले राख्ने मौका पाएँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।